झोले ग्याङ किन बनाइस् भनेर एकजनाले भन्यो। अनि हजुर दाइ भन्ने बित्तिकै एकजनाले प्याट्ट पड्काइहाल्यो क्या गालामा। त्यसपछि म हल्का हुन्छ नि यस्तो होस खोको जस्तो भएँ। अनि त्यसपछि अरूले पनि भट्टाभट हान्न सुरु गरिहाल्यो मलाई।
तपाईँले त्यो सुन्दाखेरि तपाईँलाई त एकदमै मन पोल्यो होइन, छोरामाथि आक्रमण भयो भन्दाखेरि।
सुत्केरी स्याहारे, होटेलमा भाँडा माझे, लुगा धुए, त्यसरी पालेको बच्चा हो यो। 1000 रुपियाँ कोठामा बसेको पहिला म कति सङ्घर्ष गरेँ होला आमा छोराले।
यो भिडियो बनाउँदामा छोरामाथि हातपात हुनैपर्छ भन्ने त्यस्तो के थियो र भने?
ड्याङ ड्याङ ताकी ताकी गोली हानेर मार्दाखेरि त्यो आमाहरूलाई कस्तो भएको होला भन्नु त, कस्तो भएको होला त? अनि म पनि आमा हो नि त, उनीहरूलाई कति पीडा भएको होला, कसरी सय बसेको होला।
टेन्सन धेरै नलिनुहोस्, सबै नेपाली जनता।
टेन्सन त भइहाल्छ नि राति।
मैले होइन, अब नलिनुहोस्, किनभने
अहिले अब म धेरै दुब्राइ पनि सकेँ, किनकि दुःख गरेर खान पनि नपाइने भयो।
दुःख त डेफिनेटली परिवारलाई हुन्छ, डर पनि आफूभन्दा पनि बढी आमालाई हुन्छ क्या।
आफ्नो बच्चालाई चोटेर अभियसली आमाहरूलाई एकदम दुःख त भइहाल्छ। त्यो देखेर मैले खास बोल्नुपर्ने कुराहरू पनि बोल्न सकिनँ। अब आफ्नो
तपाईँलाई चाहिँ पर्सनली अझै म थोरै बुझ्न चाहेँ, कतिको गाह्रो भएको थियो त्यो समयमा, त्यो फेजमा?
यसको मुख हेर्छु बाँच्न मन लाग्छ, अब दुःख पीडा सम्झिन्छु मर्न मन लाग्छ।
सबैजनाले हेरिराख्नु भएको छ, अग्रजहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु, कसलाई भोट दिने अब?
पैसामा दौडिरहेका छन् नि, अघि पनि भने होइन यो कुरा, उनीहरू खान्छन्, रमाई रमाई खान्छन्। तपाईँले भने जस्तै भोट कसलाई दिनुपर्छ त उनीहरूको दिमागमा छ क्या।
छ छ।
रमाएका मात्रै हुन् कुकुरहरू क्या, मासु भात खान्छन् है, पेट्रोल पनि पाउँछ, सबै पाउँछन् होइन। अनि भोट कसलाई दिनुपर्छ सबै उनीहरूलाई थाहा छ।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, घरको ट्वाक्क अचार। आमा र अर्जुनलाई स्वागत छ PYL पडकास्टमा।
thank you so much दाइ।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ आमा? मैले तपाईँलाई सोधेँ पहिला, सब ठिकठाक छ?
सन्चै छु।
ठिकै छ। लाइफमा अप्स एन्ड डाउन्स हुन्छ आमा होइन, दुःख त आउँछ, सुख पनि आउँछ होइन। यो के भन्छ, लाइफको एउटा चलन नै हो, यसरी बुझ्नुपर्छ हामीले। यो विषयमा आज हामी खुलेर कुराकानी गर्छौँ र साथसाथै अब भनौँ न, अब अर्जुनसँग जुन दुर्घटना भयो त्यो विषयमा पनि हामी कुराकानी गरौँला। तर त्योभन्दा अगाडि पनि धेरै विषयहरू छ, किनभने तपाईँहरूको स्ट्रगल फेज एकदमै हार्ड होइन, एकदमै दुःख गर्नु भएको छ नि तपाईँहरूले, स्ट्रगल छ नि त। मान्छेहरूले त्यो पार्टलाई नोटिस त्यति गरेको छैन जस्तो लाग्छ। I think आज तपाईँहरूले केही कुराहरू भनिदिनु भयो भने अझै राम्रो तरिकाले दर्शक माझ पुग्छ जस्तो लाग्छ। म आमाबाट सुरुवात गर्छु नि त।
हुन्छ
आमाको नाम सुशीला, सुशीला खड्का है।
सुशीला खड्का।
मैले अघि अफ एयरमा चाहिँ सुशीला कार्की हाम्रो प्रधानमन्त्रीको नाम ठ्याक्क मिल्यो क्या भनेर भने।
अब म सबैलाई भन्न चाहन्छु है, अब मेरो दुःखको कहानी, घटना, कथा व्यथा है, कसरी भयो, के भयो, आज चाहिँ म सबैको बारेमा भन्छु। आमा छोरा हामी कसरी दुःख सुख गरेर अगाडि बढ्यौँ होइन, इतिहास देखायौँ। 12 वर्षको हुँदाखेरि अब बाबा बितेको है, कसरी सङ्घर्ष गऱ्यौँ, कसरी दुःख गऱ्यौँ होला, कसरी यहाँसम्म आयौँ होइन, राम्रो काम गरेर। अर्जुन त्यस्तो नराम्रो छैन होइन, सबैलाई हेल्प गर्छ, सबैलाई दया धर्म गर्छ, माया गर्छ होइन। अब म भन्न के चाहन्छु भने कति कति चिच्याएका छन्, आन्दोलन गरेका छन्, झगडा गरेका छन्, कसैले सुन्दैनन् आवाज है, कसैले भनेको मान्दैनन्। अब के गर्ने त? जहिले अब मारपिट भइरहेछ, मारपिट भइरहेछ, देशका बच्चाहरू ड्याङ ड्याङ मारिरहेका छन्। अब के गरेर त आन्दोलन राम्रो होस् होइन, जनताहरूलाई कताबाट राम्रो हुन्छ, सबैजना मिलिजुली होइन, देश राम्रो बनाउन कसैले खोज्दैन। उसले उसलाई कराएको छ, उसले उसलाई कराएको छ, मान्छे मार्ने मारिरहेछ है, हेर्ने तमासा हेरिरहेछन्। अब सधैँ यस्तो गरेर हुन्छ भन्नु त? केही त गर्नु पऱ्यो नि होइन, आवाज उठाउनु पऱ्यो, एकजुट हुनु पऱ्यो, कसरी मिल्ने, देश कसरी राम्रो हुन्छ, त्यस्तो त अब उनीहरूलाई सोचाइ नै छैन। अब म मात्रै बोलेर भयो, तपाईँ मात्रै बोलेर भएन, अब सबै एकजुट हुनु पऱ्यो नि त देश बनाउनुको लागि, राम्रो बनाउनुको लागि, आफ्नो बच्चाहरू कसरी बचाउने होइन, सुरक्षित कसरी हुन्छ।
सबैजना एकजुट हुनु पर्यो। जस्तो आमाले अर्जुनले जनताहरूको आवाज बोल्दाखेरि एउटा भिडियो मार्फत होइन, भनौँ न छोरालाई चाहिँ कुटपिट भयो नि त, त्यतिखेर त डेफिनेटली आफ्नो आमालाई जतिको दुःख कसैलाई पनि हुँदैन। त्यो फेजमा तपाईँलाई चाहिँ कतिको गाह्रो भयो जब तपाईँले सुन्नुभयो कि अर्जुनमाथि आक्रमण भयो भनेर?
अब यस्तो केही त गरेको थिएन मेरो छोराले होइन। एउटा भिडियो बनाउँदैमा त्यसरी कुट्ने बाटो घेरेर त कुट्नु हुँदैन थियो नि होइन। त्यो पनि हामीले बुझ्ने मान्छेहरूले त बुझ्छ नि त होइन, कसरी बनाएको छ, कुन हिसाबमा बनाएको छ होइन। त्यो त उनीहरूकै बारेमा बनाएको थियौँ हामीले होइन। तर एक्कासी आएर कुटे, तर हामीले यो यसले कुटो भन्न, यो पार्टीले कुटो भन्न मिल्दैन, किनकि अब आँखाले देखेको छैन होइन। भागबुक हानेर भागे, अब भागेपछि अब यसलाई पनि थाहा भएन, चिनेन मान्छे, अनि हामीले केही गर्नै सकेनौँ।
तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ उमाथि कुटपाट तपाईँ?
म थिइनँ कोठामा, म कोठामा हुन्छु। यो डान्स क्लास सकेर त्यो दिन मेरो नाति सँगै आउँथ्यो, मेरो नाति अगाडिबाट आइसकेछ। अब यसको चाहिँ केही किनमेल गर्ने सामानहरू किनेर यो चाहिँ एक्लै घर आएको रहेछ। अनि यसलाई पनि बिचरा अब के थाहा होइन, सधैँ अब आफ्नो डान्स क्लास सकेर सधैँ आउने। अनि हामीले एक दिन अगाडि त्यही भिडियो बनाएको थियौँ।
एमालेको बारेमा तपाईँहरूले बनाउनु भयो किनभने जनताहरूको आक्रोश थियो। एमाले मात्र होइन, कङ्ग्रेस, माओवादी, पुराना पार्टी सबैसँग आक्रोश छ नेपाली जनताको।
होइन, अँ हो,
तर तपाईँहरूले एमालेको बनाउँदाखेरि अनि कुटपिट हुँदाखेरि तैँले किन यो भिडियो बनाइस् भनेर भन्दाखेरि चाहिँ एमालेको कार्यकर्ताहरूले पिटेको हो कि भन्ने चाहिँ एउटा शङ्का चाहिँ छ।
होइन, शङ्का पनि छैन मलाई, कसले पिटो होइन, हामीले त्यो भिडियो बनाएको कारणले त त्यस्तो लाग्छ होइन। तर यसले भन्न चाहिँ सकिँदैन, किनकि मान्छे चिनेन नि त, यसले मान्छे चिनेन।
ए तर किन भिडियो बनाएको भनेर चाहिँ भनेको छ भन्ने कुरा आयो नि त,
हो।
अँ
त्यही भएर मैले सोधेको। जो शङ्का भए पनि अब यो मान्छे हो होइन भन्ने चाहिँ प्रष्ट भएन।
अँ अँ छैन, किनभने अब हामीले केस गर्न सकेनौँ क्या, किनभने यसले कुटो भन्ने थाहै छैन होइन, भक्का भक् हानेर भागेपछि अनि कसरी केस गर्ने अब हामीले।
तपाईँले त्यो सुन्दाखेरि तपाईँलाई त एकदमै मन पोल्यो होइन, छोरामाथि आक्रमण भयो भन्दाखेरि। तपाईँ हस्पिटल जानुभयो कि भेट्न के हो, के भयो जब तपाईँले कुरा सुन्नुभयो अर्जुनको बारेमा?
ए के अरे मलाई त चोट लागेर घर पुगेको थिएँ, घर पुगेर घरै गएँ।
ए घरै जानुभयो?
हस्पिटल त्यस्तो हस्पिटल जान त्यस्तो धेरै पनि भएको थिएन। ढाडमा अनि त्यही फेसमा चाहिँ बङ्का बङ्का नै अब के अरे कोतारे। अनि रुममा पुगेर चाहिँ मम्मीलाई यस्तो यस्तो भयो मैले भनेँ।
ए आफूले पनि जानकारी दिएको हो?
मम्मीलाई मैले आफै भने मलाई यस्तो यस्तो भिडियो खासमा के भएको भने चाहिँ डान्स क्लास सकेर रुम फर्किँदाखेरि एउटा गलीबाट मेरो घर जाने बाटो छ क्या, त्यहाँ जाँदाखेरि मलाई बोलायो, मेरो फ्यान होला भनेर सोचेर गएँ, मेरो भिडियो हेर्छ कि भनेर है।
ए ओके। ए
अनि झोले ग्याङ किन बनाइस् भनेर एकजनाले भन्यो। अनि हजुर दाइ भन्ने बित्तिकै एकजनाले प्याट्ट पड्काइहाल्यो क्या गालामा। त्यसपछि म हल्का हुन्छ नि यस्तो होस खोको जस्तो भएँ। अनि त्यसपछि अरूले पनि भट्टाभट हान्न सुरु गरिहाल्यो मलाई त्यहाँनिर। अब के के हुन्छ ड्याङ्का ड्याङ्का। अनि त्यहाँनिरबाट त्यहाँको वरिपरिको मान्छेहरू आएर अगाडि के भयो भनेर अगाडि आउँदाखेरि तिनीहरू टाप भागिहाले। त्यहाँ भागेपछि एकजना दाइले उठाउनु भयो मलाई, उठाएर अनि जसो तसो गरेर घरसम्म गएँ। घरसम्म गएर अनि मम्मीलाई मैले सबै भनेँ। म मम्मीलाई फेरि केही कुरा लुकाउँदैन क्या, सबै भन्छु। अनि भन्दाखेरि मम्मी एकदम डराउनु भयो क्या, अब के हुने हो, भोलि यसपालि हाने भोलिपल्ट मार्छन् कि भन्ने डर पनि भयो। एउटा सेल्फ डिफेन्सको लागि अब भिडियो बनायौँ हामीले, मम्मीले बोल्नुभयो, मेरो पार्टनरले बोल्यो, अनि मैले पनि बोलेँ। अनि त्यो भिडियोहरू चारैतिर पपुलर पनि भएको छ अहिले, सबैजनाले हेर्नु पनि भयो होला। खासमा एकदम डरको माहौल छ क्या, अब के भन्नु। अनि मेरो पुरानो भिडियो अहिले भाइरल भइरहेछ, जुन चाहिँ मैले अब जेन्जीको आन्दोलनमा बोलेको थिएँ, जेन्जीको आन्दोलनमा बोलेको थिएँ, अहिले त्यो भिडियो पपुलर भएर मान्छेले हेट पनि गरिरहेको छ मलाई।
भदौ 23 गते बोल्नु भएको थियो।
तर त्यतिखेर त कति बच्चाहरू मरेको थियो नि त, जेन्जीहरू मरेको थिए, त्यस्तो चिजमा एकदम रिस उठेर मैले आक्रोशमा बोलेँ क्या
सरकारमा त केपी शर्मा ओली नै हुनुहुन्थ्यो नि त।
हुनुहुन्थ्यो। अनि त्यही कारणले मैले बोलेँ पनि। अनि त्यो भिडियोको बोल्नुको कारण त्यही हो क्या, अब मैले त्यो कतिले भन्नु भइरहेको छ चरित्र हत्या गरेको छु भनेर, तर त्यत्रो बच्चाहरूको हत्या भएको चाहिँ कसैले देख्दैन रहेछ दाइ होइन। अब के भन्नु, अब यो देश राम्रो हुनको लागि चाहिँ अब मैले मात्रै बोलेर चाहिँ हुँदैन, यदि देश राम्रो हुनु छ, यति पार्नु छ भने सबैजना मान्छेहरूले बोलेर सबैजना मान्छेले देशको लागि एकजुट भएर लड्यो भने चाहिँ एकदम अब एक दिन हाम्रो देश राम्रो हुन्छ भन्ने विश्वास चाहिँ छ मलाई।
कतिजना हुनुहुन्थ्यो समूहमा तपाईँलाई हातपात गर्दाखेरि?
5जना हुनुहुन्थ्यो, 2जना चाहिँ मलाई अहिले पनि अनुहार याद छ होइन, देखेँ भने म भिडियोहरू खिचेर भयो भने सोसियल मिडियामा हाल्छु नै यो मान्छेले मलाई यस्तो गरे भनेर। तर ठ्याक्कै मैले चिनेको भए त म हुन्छ नि त्यो मान्छेहरूलाई छोड्दिनँ पनि थिएँ।
तर यसो ठ्याक्कै चिन्न चाहिँ सकिएको छैन।
बस मलाई थाहा छ कि मैले एक दिन अगाडि झोले ग्याङ म्याचेस भनेर भिडियो बनाएको थिएँ, त्यही दिनको भोलिपल्ट त्यही कुराको न्युले मलाई हानेको, मलाई हात हालेको, मलाई त्यही थाहा छ।
त्यही बनाएको।
तपाईँले तर एमालेको कार्यकर्ताले नै हो भन्ने चाहिँ के छ?
शङ्का चाहिँ लाग्यो अब, किनकि त्यही भिडियो हुन्छ नि, मैले खासमा टार्गेटमा त्यसरी त नगर्नुपर्ने हो। अब मान्छेहरूलाई मेरो गल्ती लाग्छ भने त म अहिले पनि हुन्छ नि, यदि लाग्छ भने चाहिँ म सरी पनि भन्न चाहन्छु। कति कसैको मन दुख्यो, कसैको चित्त दुखाएको छ भने यो कुरामा मैले त्यसरी बनाएको भिडियोमा होइन, अब आफूले त एन्टरटेनमेन्ट गर्न मान्छेहरूलाई खुसी पार्नको लागि बनाउँछु नि त। मैले काम गर्ने भने मैले कमेडी भिडियो बनाउने काम मान्छे हो।
तर त्यो भिडियो चाहिँ किन बनाउनु भयो एमालेलाई नै किन? जस्तो अरू पार्टी पनि थियो नि त, एमालेलाई चाहिँ एमालेको विषयमा किन बनाउनु भयो भन्ने कुरा पनि आएको छ
किन बनायो भनेपछि आएको छ भन्दाखेरि अब जेनजी आन्दोलनमा जे भयो त्यतिखेर केपी ओलीजी हुनुहुन्थ्यो नि त, अनि त्यही कारणले उहाँ पनि एमालेकै हुनुहुन्थ्यो।
सरकारमा।
अनि अलिकति अलिकति मनमा चित्त नबुझ्ने कुराहरू थियो क्या, धेरै चिजहरू, अनि त्यही विषयमा मैले बनाएँ पनि।
ओके,
अब के भन्नु, अब त्यही त हो नि दाइ। अब
तर तपाईँहरूले त एउटा आर्टिस्टिक वेमा बनाउनु भएको हो होइन, यो कुरा चाहिँ बुझ्नुपर्ने थियो।
हो दाइ, अँ
किनभने जनताको आक्रोश मैले भने पुराना नेता केपी शर्मा ओली होस्, शेरबहादुर देउवा होस्, प्रचण्ड होस्, सबै माथि छ।
हजुर
पुराना पार्टी एमाले मात्र होइन, कङ्ग्रेस, माओवादी, अन्य पुराना पार्टीहरूमा छ क्या आक्रोश, यो पार्टीहरूले केही गर्दैन देशको बारेमा भनेर छ।
हजुर
तर तपाईँहरूले आर्टिस्टिक वेमा बनाउनु भएको हो, तर पनि हातपात भयो। त्यो हुँदा चाहिँ तपाईँहरूलाई सपोर्ट नेपाल जनताले गरि नै राख्नु भएको छ होइन, त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
अँ गरिरहनु भएको छ।
तर यसरी हातपात हुनु चाहिँ नराम्रो हो होइन।
हो दाइ,
एउटा कला मार्फत केही सन्देश भनौँ न, देशको अवस्था ठिक छैन, यी पार्टीहरूले गर्दा, यी नेताहरूले गर्दा भइरहेछ नि त होइन, त्यो देखाउँदाखेरि तपाईँहरूमाथि हातपात भयो होइन।
हो दाइ, हो दाइ।
ओके, आमालाई म सोध्छु है, अहिले देशको अवस्था यति नराम्रो हुनमा चाहिँ हाम्रो यो पुरानो पार्टी, पुराना नेताहरूले गर्दा हो आमा, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्छ है, अब पार्टी जुन पार्टीले यस्तो नराम्रो भए पनि होइन, अब चाहिँ एउटा राम्रो पार्टी रोजेर राम्रो देश बनाऊँ होइन। कसैको बच्चाहरूलाई यसरी कुटपिट नहोस्, हातपात नहोस् होइन। सधैँ झै झगडा गरेर पनि देश अगाडि बढ्न सक्दैन होइन, सक्छ त? सक्दैन। अब सबैजनाले होइन बुझेर सोचेर यस्तो राम्रो देश बनाऊँ भनेर सबैले सोचेर गर्दै कस्तो राम्रो हुन्थ्यो होला। आज मेरो छोरालाई पिटे, भोलि अरूको छोरालाई पनि पिट्लान् होइन। सबैको नेपाल आमाको छोराहरू सबै मेरै छोराहरू चाहिँ जस्तो हो नि सबै होइन। अब मेरो छोरालाई कुट्दा मलाई कस्तो चित्त दुख्यो, अब भोलि अरू आमाको छोराहरूलाई कुट्दा कति चित्त दुख्छ, काहीँ मार्छन् काहीँ पिट्छन् होइन, धम्की दिन्छन्। देश राम्रो होस्, कुन पार्टी आउँदा राम्रो हुन्छ होइन, छानबिन गरेर सबै मिलेर ल्याएर देश राम्रो बनाइदिएदेखि मलाई कति आनन्द हुन्छ जस्तो लाग्छ।
जस्तो एउटा यो भिडियो बनाउनु भयो होइन, एमालेलाई टार्गेट गरेर, यो भिडियो बनाउँदामा छोरामाथि हातपात हुनैपर्छ भन्ने त्यस्तो के थियो र भने
त्यो केही नराम्रो थिएन। अब बुझ्ने मान्छेहरूले त अब राम्ररी बुझ्यो भने राम्रो छ होइन। अब नराम्रो नेतले हेर्ने मान्छेलाई त त्यो नराम्रो पनि लाग्यो होला।
हो?
सायद हामीले बच्चाहरूकै लागि बनाएको त थियौँ होइन, त्यसमा केही गल्ती छैन।
यो त जनताको आक्रोश हो नि त होइन, पुराना पार्टीहरू तपाईँहरूले त एमालेलाई टार्गेट गरेर बनाउनु भयो, त्यो बेग्लै पाटो हो।
हो नि।
तर पुराना नेता पुराना पार्टीसँग त वाक्क दिक्क भयो नि त जनताहरू।
पुराना पार्टी पुराना नेता होइन, सबै हामीसँग कुनै दुश्मन छैन, सब बराबर हुन्।
दुश्मन त छैन, तर देश बिगार्दाखेरि दुःख लागेको छ।
देश राम्रो होस्, देशको विकास होस्, सबै राम्रो होस्, हामी भन्न चाहने नै त्यही हो। किनभने हाम्रो घर छैन होइन, हामी त एउटा कोठामा बसेर दुःख गरेर खाने मान्छे हो। हामीले कसैलाई लुटेको छैनौँ, ढुटेको छैनौँ, मारेको छैनौँ। एउटा आफ्नो 7 वर्ष भयो हामीले यो भिडियो लाइनमा काम गरेको आमा छोराले। मेरो छोरा यो भिडियो लाइनमा काम गर्दा 12 वर्षको थियो। एउटा आमालाई कसरी सिकायो भने, किनभने मेरो अब श्रीमान नहुँदा मलाई टेन्सन हुने होइन, खाना नखाने, रुने, टेन्सनमा हुने, निराश हुने, अनि ज्ञानी थियो यो। अब मैले आमालाई कसरी खुसी राख्ने त, केही न केही त उपाय गर्नु पर्यो भनेर अनि यसले मलाई भिडियो बनाउन सिकायो।
12 वर्षको थियो अर्जुन।
त्यति बेलादेखि मिहिनेत गरेको मेरो छोरा एआरकेलाई अहिले कसैले नराम्रो भन्न सक्दैन। कुनै दुश्मन होला होइन एउटा भिडियोको कारणले, तर हरेक भिडियोमा हामी दुनियाँ मान्छे रोएका छन्, विदेशमा होस् देशमा होस् जहाँ पनि होस् दुनियाँ रोएका छन्। तर एउटा त्यही भिडियो हामीले बनाउँदामा के गल्ती भयो होला यही जेनजीको बारेमा होइन।
कुनै समूहलाई गाह्रो भयो होला त्यो भिडियो बनाउँदा, एमालेको भिडियो बनाउँदा, तर अधिकांश नेपालीहरूले त तपाईँहरूलाई साथ दिएको छ जस्तो लाग्छ आमा, के लाग्छ तपाईँलाई, साथ दिइरहेको छैन?
सबैले हामीलाई साथ दिएको छ, तर कसलाई चाहिँ रिस उठ्यो होला? खासमा चाहिँ हाम्रो दुश्मन चाहिँ को होला र? हामीले दुश्मनहरूसँग त हामीले केही गरेकै छैन, कसैलाई केही गरेकै छैन, भनेकै छैन।
तपाईँको एउटा शब्द थियो नि लाइन, अब किन कति कति दुःख हुनु, किन दुःखको मात्रै कुरा गर्ने, एउटा लाइन चाहिँ एकदमै राम्रो पनि थियो नि, त्यो झोले झोले ग्याङ भन्ने थियो नि लाइन आमा।
किन दुश्मन होला? एआरके र एआरकेको मलाई त अहिले त यो मैले जुन यो मैले गाना गाएपछि बस्न पनि बाहिर डर लाग्छ होइन।
होइन होइन, त्यस्तो केही हुँदैन, टेन्सन नलिनुहोस्।
सायद मैले गाएको मात्रै हो एउटा उसले होइन,
होइन, नेपाली जनताहरू खुसी भइराखेको छ कि दुःखको टाइम छ होइन, तर तपाईँहरूले खुसी पनि बनाइराख्नु भएको छ क्या जनतालाई, त्यो पार्ट पनि छ।
धेरै खुसी बनाएको छौँ। तर किनभने मेरो छोराले पनि त्यो अब फर्स्टको आन्दोलनमा होइन जानुपर्छ मम्मी, बोल्नुपर्छ बोल्ने ठाउँमा भनेर अब गयो होइन। एउटा कुरा बिचारे केपी ओली मरोस् भन्ने कडुरले भनेका छन् होइन। मेरो छोराले पनि त्यहाँ आन्दोलनमा गएर भनेछ। अब यो हामीले जुन यो जेन्जीको बारेमा भिडियो बनाउँदा उनीहरूलाई के रिस उठ्यो, त्यो पुरानो भिडियो हाल्दैछन्।
त्यतिखेर त के उसको पनि आक्रोश बोलेको त हो नि, त्यहाँ जनता मरिराखेको छ, बच्चाहरू मरिराखेको छ।
किन अब हाल्थ्यो त्यो त मलाई थाहा छैन। त्यो हालेर केही फरक पर्दैन हामीलाई, किनभने त्यो हाल्दै पनि हामीलाई के फरक पर्छ र? हामीले राम्रै काम गरेको छौँ होइन। मर्न त हजारौँ लाखौँ मान्छेले मरोस् भनेको छ होइन। अब सबैलाई उ गर्नु पऱ्यो नि त होइन, यसलाई मात्रै गरेर हुन्छ? सबैलाई उ गर्नु पक्रिनु पऱ्यो होइन, सबैलाई उ गर्नु पऱ्यो। अनि केही गल्ती छैन हाम्रो।
त्यो त देखिन्छ, त्यो
हरेक भिडियोमा आमा छोराको भिडियोमा सारा दुनियाँ रुन्छन्, हाँस्छन् पनि, हँसाएको पनि छ, मैले कुटेको पनि छ।
रुन्छन् पनि हाँस्छन् पनि।
अब यो भिडियो बनाउन पनि कति गाह्रो भन्नुहुन्छ। अब म 60 वर्षको आमाले ऱ्यापमा कसरी गाना गाउन सक्छु? पढे लेखेको छैन, एउटा गाउँको दुःख पाएको बाबुआमाको छोरी हो म।
अर्जुनले आफूलाई तपाईँलाई एकदमै सिकायो हरेक कुरा।
सबै हाँस्न बाँच्न नाच्न सबै यसले सिकाएको मलाई, कहिले रुन दिएन है। खुसी बनाउँदा बनाउँदा आज हामीले देशैभरिको मान्छेलाई खुसी बनायौँ, तर दुःखी त बनाएको छुइनौँ नि। अब बाउ आमाले भन्नु न, छोराछोरीको लागि कति दुःख गर्छन्, कति मिहिनेत गर्छन्। कसैलाई आफ्नो छोरा डक्टर बनाउन मन होला, कसैलाई इन्जिनियर बनाउन मन होला होइन, कसैलाई विदेश पठाउन मन होला पढाएर कमाइ खानलाई होइन, ठुलो मान्छे बनाउन। बाउ आमालाई कति गाह्रो हुन्छ भन्नु त। अनि ड्याङ ड्याङ ताकी ताकी गोली हानेर मार्दाखेरि त्यो आमाहरूलाई कस्तो भएको होला भन्नु त, कस्तो भएको होला त। अनि म पनि आमा हो नि त, उनीहरूलाई कति पीडा भएको होला, कसरी सहेर बसेको होला। कोही विदेश जान आँटेका, कोही कहाँ जान आँटेका होइन, अमेरिका जान आँटेका, जापान जान आँटेका बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारिदिएछ। अनि त्यो चाहिँ कसैले बुझ्दैन। अनि मैले एउटा झोले झोले ग्याङ म्याचिस भनेर गाएँ भनेर किन विरोध?
त्यही त मैले भने त आमा, एउटा समूहलाई असर पर्यो, तर सारा जनताले चाहिँ तपाईँहरूलाई साथ दिएको छ कि त्यो कुरामा चाहिँ एउटा तपाईँहरू पनि त्यो कुरामा खुसी हुनुहोस् है।
सबैजनाले देशभरिको मान्छेले साथ दिएको छ हामीलाई।
छ छ छ एउटा समूह बाहेक टेन्सन धेरै नलिनुहोस् सबै नेपाली जनता।
टेन्सन त भइहाल्छ नि राति। म अहिले अब म धेरै दुब्लाइ पनि सकेँ, किनकि दुःख गरेर खान पनि नपाइने भयो, राम्रो काम गरेर खान पनि नपाइने भयो।
मैले होइन, अब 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 नलिनुहोस्, किनभने
अनि के गर्ने, हामी भित्र लुकेर मर्नु, के खानु, भाडा कसरी तिर्ने, पैसा कसरी कमाउने। पहिला 1000 रुपियाँको कोठामा बस्थेँ भने, 1000 रुपियाँको कोठामा बसेको पहिला म कति सङ्घर्ष गरेँ होला आमा छोराले। दुईवटा छोरी मेरो बिहे गरिसकेको थिएँ, छोरा एउटा हो। कति सङ्घर्ष गरेर हामी अगाडि बढ्यौँ होला। मैले कति दुःख गरेँ, सुत्केरी स्याहारेँ, होटेलमा भाँडा माझेँ, लुगा धुएँ, त्यसरी पालेको बच्चा हो यो। तर यसले मलाई साथ दियो, किनभने 12 वर्षदेखि साथ दियो, हरेक कुरा बुझ्यो क्या। जब बाबा बितेपछि यसले मलाई खालि हँसाउने, रुन नदिने। यो कुरा मैले अरू ठाउँमा पनि भनेछ है, तर दुःख लागेको कुरा जहाँ पनि भन्न पाउँछु मैले। अनि मैले अब यो छोरा कुनै बेला मैले भनेँ नि त, मैले विष पनि खाएर मर्छु भनेर है, त्यो सिरानी मुनि पनि राखेको थिएँ। अब कोही छैन सहारा, हेर्नु है, माइती जाऊँ भने बुवा आमा हुनुहुन्न, अब श्रीमान पनि नहुने होइन। अब दुइटा छोरी त बिहे गरेर गइसक्यो, अब म कहाँ जाउँ त, अब यो छोरो कसरी पढाउँ, कसरी भाडा तिर्ने भन्दै भन्दै। तर म यस्तो भए पनि मेरो मुटु चाहिँ दह्रो थियो, मैले कहिले हरेस खाइनँ। भित्र रुए पनि बाहिर हाँसेर बस्थेँ।
कहिले भित्र कति पीडा छ नि आफूलाई है, तर म हाँसेरै बस्थेँ। कहिले भोके पनि हुन्थेँ, प्यासे पनि हुन्थेँ, काम पाउँदिनँ त्यति बेला है, काम पनि थिएन। बल्ल बल्ल यसो यस्तो घरहरूको काम पाएँ होइन, गर्दै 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 अब अहिले आमा छोरीले दुःख गर्दा गर्दा 15,000को फ्ल्याटमा बस्ने भयो। त्यति बेला गुन्द्रुकको झोल खानु नपाउने मेरो छोरा है, याद आउँछ क्या दुःख पीडाको त हो। त्यति दुःख गरेर हामी अगाडि बढेका। अब त्यो सबैजनाले भनेका छन्, करोडौँ मान्छेले भनेका छन् त्यो आन्दोलनमा गएर। अहिले त्यही भिडियो चाहिँ हालेर किन त्यस्तो गर्ने होइन, यसले कुनै गल्ती त बोलेको छैन नि। अनि मैले त्यही भिडियो एउटा बनाएँ, त्यसमा कति रिस रहेछ, त्यही झोले ग्याङ म्याचिस झोलेहरू ब्याट बिच। त्यो त मैले बुझ्ने मान्छेलाई त राम्रो छ नि त होइन, त्यो केही दोष छैन। अब चाहिँ म भन्न के चाहन्छु भने है, हामी पनि उहाँहरूलाई केही भन्दैनौँ, उनीहरूले पनि हाम्रो लागि केही नगरून् होइन, यस्तो धम्की नदिउन्, कुटपिट नगरून् होइन, यस्तो गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन होइन। मरेर के लान्छ भोलि, पैसा लान्छ, घर लान्छ होइन, केही लाँदैन नि त। ल हामीले दुःख गरेर काम गरेर खान पाऊँ, बाँच्न पाऊँ सबैजना, त्यति होइन त। अनि देश राम्रो होस्। अब हेर्नु, आज झगडा भोलि झगडा, यो त्यस्तो त्यो त्यस्तो भन्दा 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 दुनियाँका बच्चाहरू मार्छन्। आन्दोलन भइरहेछ, कुटिरहेछन्, पिटिरहेछन्, मारिरहेछन्। यो चाहिँ बचाऊँ सबैजना मिलेर भन्ने कसैले सोध्दै सोध्दैन। अब मैले सोध्छु, तपाईँले सोध्छ, सबैले सोध्नु पऱ्यो नि त। मिलेर अगाडि बढौँ, कुन पार्टी राम्रो हुन्छ त्यही पार्टीलाई सबैजना मिलेर ठाउँमा राखौँ होइन, सत्तामा राखौँ।
जस्तो आमालाई अहिले अब इलेक्सन आउँदैछ नि त, चुनाव आउँदैछ, कसलाई भोट दिने त भन्दाखेरि तपाईँलाई मैले सोधेँ भने हाम्रो युवाहरू सबैजनाले हेरिराख्नु भएको छ, अग्रजहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसलाई भोट दिने? अब त्यही पुरानो नेताहरूलाई भोट दिने कि नयाँ उठेका ट्यालेन्टेड मान्छेहरूलाई भोट दिने?
जुन पार्टीले गर्छ, आफूलाई कुन पार्टीले गर्छ भन्ने मान्छेलाई हुन्छ नि, अनुभव हुन्छ नि, यो पार्टीलाई दिने त्यो पार्टीलाई दिने, त्यो उनीहरू पैसा खान्छन्। र त पैसा खानेले पनि कुन पार्टीलाई भोट दिन्छ भन्नु त, उनीहरू त खाने मात्रै हो। लास्टमा नि कुन पार्टी राम्रो छ त्यसलाई भोट दिन्छ।
पैसा चाहिँ खाऊ तर राम्रो पार्टीलाई भोट दिऊ।
अँ हो, त्यही हो मेरो चाहिँ एकदम म त सोचेको।
अब त्यही होइन त, पुराना पार्टीलाई होइन।
अँ
अब पुराना पार्टीसँग अब जतिजना अहिले हिँडिराखेका छन्, र्यालीमा पनि देखिरहेको छौँ हामीले, पैसा खाने तर भोट चाहिँ अब नयाँ पार्टीलाई दिने,
अँ हो, तिनीहरूले त खानुको लागि मात्रै हो। अँ कसलाई दिनुपर्छ उनीहरूलाई थाहा छ, भोट कसलाई दिनुपर्छ त उनीहरूलाई थाहा छ। उनीहरू त खानु मात्रै खुसी भएर खाएका हुन्, रमाएका हुन्।
बाध्यताले।
सिताइमा खान पाए ए खानुपर्छ रमाउनुपर्छ भनेर त्यो तालमा हिँडेका हुन् उनीहरू त। हो कि होइन भन्नु त?
हो हो
म त सबै सोचेर नि एकदम जति टेन्सन भए पनि दिमागले सोचेर आरामले कुरा गर्छु। किन म नेता राजा मन्त्री होइन, म दुःख भोगेको मान्छे हो।
हो हो,
दुःखले एकदम रुएर रुद्दा रुद्दा आँखाको आँसु अहिले पनि सुकिसक्यो मेरो। त्यति रुएर दुःख गरेर बढेका आमा छोरा, उसले मलाई साथ दियो, मैले उसलाई साथ दिएँ।
यो साथ त रहिरहनुपर्छ।
कसरी हाँस्यौँ, कसरी नाच्यौँ, कसरी बाँच्यौँ, यो त हामीलाई मात्रै थाहा छ, उनीहरूलाई थाहा छ? केही थाहा छैन।
ठिक छ, अब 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 स्ट्रङ हुनुपर्छ तपाईँ।
र हामी खानको लागि पनि काहीँ दौडिनौँ है, कसैको पछि पनि लाग्दैनौँ। के भन्न चाहन्छु भने सबै मिलेर राम्रो होस् के, तपाईँलाई मात्रै मलाई मात्रै होइन, सबैलाई राम्रो होस्,
हो,
त्यो चाहिँ त्यो भन्न चाहन्छु म चाहिँ।
जस्तो अर्जुनले यो कुराहरू सुन्दाखेरि डेफिनेटली आमा, मैले अघि पनि भनेँ नि अफेयरमा, छोराले गल्ती नै गरेको छ भने आमालाई चाहिँ के लाग्छ भने मेरो छोराले गल्ती गरेको छैन फिल हुन्छ क्या, त्यो आमाको मन हो होइन, त्यो मेरो फ्यामिलीमा पनि छ, मैले म त झन् बुझ्छु पनि होइन। जस्तो आमाले आफू राइट छ नि त, थाहा छ यो त राइट कुरै हो, आफूले आर्टिस्टिक वेमा देखाइरहेछ भिडियोजहरू होइन, प्रेजेन्ट पनि आर्टिस्टिक वेमा गरिरहेछ, सो आफू राइट छ होइन। अब रङ भएको हो भने आमाले सपोर्ट गर्नु नै हुन्थ्यो मलाई थाहा छ, तर यसमा त तपाईँ राइट हुनुहुन्छ, त्यसमाथि यस्तो घटना घट्दा त दुःख त डेफिनेटली परिवारलाई हुन्छ, डर पनि आफूभन्दा पनि बढी आमालाई हुन्छ क्या। यो कुरा सोच्नु भएको छ तपाईँले?
सोचेको अब मलाई नराम्रो लागेको नि आमाको लागि हो क्या खासमा, आफ्नो लागि भन्दा नि। आमा दुब्लाउनु भयो क्या, झन् दुब्लाउनु भयो, झन् कमजोर हुनुभयो, बिरामी नै हुनुभएको थियो।
यो टेन्सनले, अहिलेको टेन्सनले।
त्यहाँदेखि मलाई एकदम टेन्सन भयो।
यो टेन्सनले, यही टेन्सनले अब त्यो देखेर मलाई आफू घरबाट बाहिर निस्किन नै मिलेको छैन। त्यतिखेर त्यो सिचुएसनमा मलाई चोट देखेर अब आफ्नो बच्चालाई चोरेर अभियसली आमाहरूलाई एकदम दुःख त भइहाल्छ। त्यो देखेर मैले खास बोल्नुपर्ने कुराहरू पनि बोल्न सकिनँ, अब आफ्नो मनको कुराहरू पनि भन्न सकिनँ। अब त्यही पनि मम्मीलाई मैले सम्झाएर फकाएर हुन्छ नि, चिन्ता नगर्नु आमा, हाम्रो राम्रो दिन आउँछ, देश पनि राम्रो हुन्छ, अब यस्तो जे हुनु थियो त्यो भइहाल्यो, अब चाहिँ राम्रै दिन आउँछ भनेर मम्मीलाई सम्झाइ फकाइ गरेर अब अहिले चाहिँ मम्मी ठिक हुनुहुन्छ। अहिले चाहिँ मम्मीलाई मैले मनोबल चाहिँ बढाएको छु, किनकि मैले पिटा खाएर अब देशको अलिकति राम्रो हुन्छ भने त्यो राम्रै हो।
ठिक छ, होइन हो,
जस्तो मैले पिटा खाएँ नि त कति मान्छेहरूले आवाज उठाए नि त, यसरी सोसियल मिडियाको मान्छेलाई हान्नु नहुने, यताउति चिजहरू नहुने, अहिले धेरै मान्छेमा पुग्यो नि त, बोल्न त पायो नि, बोल्न त पायो नि त हो।
बोल्न त पाइयो नि त, लोकतन्त्रमा बोल्न पाइयो नि होइन र? राम्रो वेमा प्रेजेन्ट गर्नु भएको छ क्या होइन? अरूले त यहाँ कस्तो कस्तो वेमा विरोध गर्छन् होइन, तपाईँले त एउटा एकदमै राम्रो वेमा विरोध गरिराख्नु भएको छ होइन। विरोधै हो एक किसिमले यो होइन, किनभने वाक्क दिक्क पनि भइसक्यो नि त जनता। अनि अहिले आमा टेन्सनमा हुनु त्यो हामी बुझ्छौँ, तर अर्जुनले आमालाई स्ट्रङ बनाइराख्नु भएको छ।
मैले त मम्मीलाई हँसाएको हँसै गर्छु, किनभनेपछि चाहे जति दुःख भए पनि मैले हाँस्न र हँसाउन चाहिँ सिकेको छु है। अब त्यही भएर मम्मीलाई मैले अरू मान्छेहरूले सोच्यो होला यो रुन्छ, यो कमब्याक गर्दैन, केही गर्दैन, यसले केही गर्न सक्दैन होला भनेर, तर मैले त्यसकै भोलिपल्ट भिडियो बनाएर देखाइदिएँ पनि, के अरे मेरो मम्मीलाई दुखी पार्दिनँ, म खुसी पारेर देखाउँछु भनेर खुसी पारेर देखाइदिएँ पनि। जे होस् के भन्न चाहन्छु भनेपछि यो विषयमा चाहिँ म जस्तो जेनजी या दुःख पाएको धेरै मान्छेहरू चाहिँ कतिको बच्चाहरू बिते होइन, त्यसको आमाहरू रोएको देखेर मैले खास भिडियो बनाएको हो क्या। मैले अब रिल्सहरूमा आउँछ नि त कति जेनजीको आमाहरू रोएको छ, के भएको छ, उहाँहरूको चिजहरू हेर्दा हेर्दै भित्रभित्र नै टेन्सन हुन थाल्यो क्या। यो विषयमा अलिकति बोल्दाखेरि धेरै मान्छेकोमा पुग्छ कि धेरै मान्छेहरूले अब चाहिँ राम्रो मान्छेलाई लिएर आएर हाम्रो देश अलिकति राम्रो हुन्छ कि, किनकि जसको बच्चाहरू बित्यो होइन उसको आमाहरूले पनि मेरो बच्चाको जिन्दगी खेर नजाओस्, अब त राम्रो मान्छे आओस्। अब अहिले जो जो प्रधानमन्त्री बन्नुभयो उहाँले पनि राम्रो गर्नुभयो होला आफ्नो ठाउँमा होइन, तर उहाँ जस्तै अब हुन्छ नि अझै मान्छेहरू राम्रो आओस्। अब सुशीला कार्कीजीले अब सोसियल मिडियामा अहिले के के भइरहेछ तपाईँलाई थाहा नै छ, के के आइरहेछ न्युजहरू होइन।
उहाँको पनि राजीनामा मागिरहेको छ जेनजीहरूले हो।
के भन्नु अब यो देशको बारेमा खै जति बुझ्न खोज्दा नि बुझ्नै नसक्ने रहेछ क्या।
तपाईँले भिडियो मार्फत चाहिँ अब चाहिँ हामीले नयाँ अनुहारहरू र एकदमै बुझेको पार्टीलाई, देश बनाउने पार्टीलाई चाहिँ हामीले भोट गर्नुपर्छ है, मासु भातको पछाडि झोलीहरूको पछाडि लाग्नुहुन्न भनेर चाहिँ खास त्यो भिडियो बनाउनु खोज्नु भयो नि त।
हजुर हो दाइ, हो दाइ, हो दाइ, हो।
एमाले मात्र टार्गेट त होइन खास।
होइन होइन होइन, खासमा मैले बुझेअनुसार है, पुरानो जस्तो मेरो मम्मी बाबाको एज भएको मान्छेहरूले पुरानै पार्टीको मान्छेहरूलाई भोट दिनु हुँदो रहेछ क्या। तर अब मेरो एजको बच्चाहरू जो जो हेर्दै हुनुहुन्छ आफ्नो बाबुआमालाई के अरे सम्झाउनु होला भोट चाहिँ कस्तो नेतालाई दिने भनेर, किनकि तपाईँहरूले देख्नु भएको छ अहिले देशमा के चलिरहेको छ, त्यत्रो मान्छेहरू मरे के के भए होइन, त्यसकै आधारमा चाहिँ हजुरहरूले धेरै सोचेर आफ्नो बा आमालाई पनि सम्झाउनु होला कुन चाहिँ नयाँ मान्छेहरूलाई दिँदा राम्रो हुन्छ, म यो मान्छेलाई दिँदा राम्रो हुन्छ भन्दिनँ है। हजुरहरू पनि एकदम बुझ्ने इन्टेलिजेन्ट हुनुहुन्छ होइन, कुन पार्टीलाई दिँदा राम्रो हुन्छ, कुन पार्टीलाई दिँदा देश राम्रो हुन्छ, हाम्रो देश एकदम स्ट्रङ हुनसक्छ, फेरि हाम्रो देशले कमब्याक गर्न सक्छ। अब हाम्रो त्यत्रो जेन्जीहरू मरेपछि हाम्रो देशहरूमा कति ठाउँहरू आगो लाग्यो, के के भयो नि त, अहिले कति राम्रो चिजहरू जलेछ, करोडौँको क्षति भएको छ।
करोडौँको क्षति भयो।
अब त्यो चिजलाई कमब्याक गर्नको लागि कुन चाहिँ मान्छेलाई राम्रोसँगले ल्याएर देश कसरी राम्रो हुन्छ त्यो सोच्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ दाइ।
तर तपाईँको हिसाबमा र मेरो हिसाबमा हामीले हेर्दाखेरि अब चाहिँ जनताहरू पुराना पार्टी पुराना व्यक्तिहरूबाट चाहिँ वाक्क दिक्क भइसकेका छन् होइन।
हो दाइ,
तर अझै पनि र्यालीमा हामी देख्छौँ कार्यकर्ताहरू, ठिक छ, त्यो आफ्नो आफ्नो पार्टीलाई फलो गर्न चाहिँ पाइयो, तर यत्रो जेनजी आन्दोलन भएको छ होइन, होइन धेरैजनाले भनौँ न लगभग ओभरअल 90 भन्दा माथिले ज्यान गुमाइसक्नु, 90 जनाभन्दा माथिले आफ्नो ज्यान गुमाइसक्नु भएको छ यो जेनजी आन्दोलनमा।
हो दाइ, हो,
अब उहाँहरूको लागि जस्टिस कसरी दिने त भन्ने कुरामा चाहिँ अब आउने इलेक्सनमा चाहिँ युवादेखि लिएर जतिजना अग्रज हुनुहुन्छ आमा बुवा, उहाँहरूले सोच्नुपर्ने बाध्य भइसक्यो है।
यस बाध्य भएको छ,
अब हामीले भनिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, तर सोच्नुपर्ने दिन आइसक्यो।
सोच्नु हो दिन आइसक्यो।
जस्तो आमालाई नै म सोध्न चाहे, जस्तो सानोमै अर्जुन सानो हुँदै नै अर्जुनले आफ्नो बुवा गुमायो, तपाईँले श्रीमान गुमाउनु भयो होइन। अब दुःख त धेरै थियो नि त, गरिब परिवार, दुःख गर्दै हुनुहुन्थ्यो, समाजले पनि समयमा साथ नदिने होइन, तपाईँले अघि भन्नुभयो। तपाईँलाई चाहिँ पर्सनली अझै म थोरै बुझ्न चाहेँ, कतिको गाह्रो भएको थियो त्यो समयमा, त्यो फेजमा?
अब यो गाह्रो चाहिँ म सोच्न पनि सक्दिनँ है। मान्छेले भन्छ नि 84 जुनी पाएर मान्छे हुन्छ अरे होइन, तर मैले चाहिँ 84 जुनी दुःख पार गरेर अगाडि बढेका हामी आमा छोरा भनेपछि कति गाह्रो भयो होला। गाह्रोको त के कुरा गर्नु। त्यो अहिले पनि म सोचेँ भने यो मुटुबाट आँसु भक्कानेर आँसु आउँछ है। तर म अहिले किनभने कहिले पनि हरेस खाइनँ कि कसरी हुन्छ के गरेर हुन्छ, अगाडि बढ्नै पर्छ। अब यो मेरो छोराको सहारा नै भनेको म हो है। एकदमै म कसरी मान्छेहरू मर्छन् है, छोराछोरी छोडेर हिँड्छन् दुःख पायो भने। अहिले अब कति कस्तो भइरहेछ है, मर्ने मर्ने त मलाई मन पनि लागेको थियो है। अनि ओछ्यानमा हेर्छु अब एउटा छोरा छ, आमा छोरा छौँ कोठामा है, अनि यसको मुख हेर्छु अनि मलाई मर्न मन लागेन। अब के गर्ने, अब
छोरीहरूले चाहिँ बिहे गरिसकेको थियो त्यतिखेर? ए
घर गइसकेको थिएँ। अनि अब यसको मुख हेर्छु बाँच्न मन लाग्छ, अब दुःख पीडा सम्झिन्छु मर्न मन लाग्छ। अनि हरेक कुरा सोध्दा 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 यस्तो गर्नु हुँदैन। अब बाबा पनि नभएर अब म पनि मऱ्यो भने त यसको सहारा को हुन्छ, यसको लागि मैले बाँच्नै पर्छ। के गरेर हुन्छ, दुःख गरेर हुन्छ कि के गरेर हुन्छ होइन, बाँच्नै पर्छ भनेर एकदम तागत लिएँ क्या, अगाडि बढ्नै पर्छ भनेर तागत लिएँ है।
हो हो हो।
अनि एकदम मलाई त्यस्तो लाग्यो कि अब पछि मेरो छोरा बा राम्रै हुन्छ र माया गर्छ होला ठुलो भएर, अब यसको लागि बाँच्नै पर्छ भनेर म अगाडि बढेँ। यता कता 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 काम गरेँ होला, कता कहाँ कहाँ लुगा धुन त कहाँ कहाँ जान्थेँ है, कति दुःख गर्थेँ।
सहयोग गर्थ्यो तपाईँलाई छिमेकीहरूले, समाजले सहयोग गर्थ्यो त्यो बेला कि गाह्रो थियो?
छिमेकीहरूले त अब छिमेकीहरूले पनि माया गर्थे, सबैले मलाई राम्रो मान्थे है।
माया गर्नुहुन्थ्यो। ओके।
किनभने म एकदम दुःख गरेर बस्थेँ नि त, कसैलाई नराम्रो भन्दिनँ थिएँ, कसैलाई केही गर्दिनँ थिएँ होइन। खालि अब आफ्नो मिहिनेत गरेर खान्थेँ होइन, जसले जे भने पनि सहेर बस्थेँ होइन। अब बुढा नभएको मान्छेलाई त कसैले हेप्छन् पनि होइन, कति अब त्यो त मनमा नै आफूलाई हुन्थ्यो पनि होइन, पीडा पनि हुन्थ्यो। तर त्यस्तो गरे पनि हेपे पनि म चाहिँ कहिले पनि उ गरिनँ, म त हारिनँ।
हेप्नेहरू पनि थियो तपाईँलाई? हेप्नेहरू पनि थियो, साथ दिनेहरू पनि थिए?
थिएँ। कोही अब राम्रो पनि हुन्छन्, कोही नराम्रो पनि हुन्छन्, कोही अब ताली बजाउने पनि हुन्छन् होइन, ठिक्क पऱ्यो भन्ने पनि हुन्छन् होइन। तर भने पनि म चाहिँ कहिले त्यस्तो टेन्सन त हुन्थ्यो मनमा त होइन, पीडा त कति हुन्छ हुन्छ नि, तर जति पीडा भए पनि अब मैले दह्रो खुट्टा टेकेर बाँच्नै पर्छ भनेर खालि यसको लागि सोध्थेँ मैले, यसको बारेमा सोध्थेँ।
टेन्सन त भइहाल्छ नि छोराको लागि, अर्जुनको लागि सोच्नुहुन्थ्यो। जस्तो अर्जुन, आमाले यतिसम्म आफ्नो लागि बलिदान, योगदान जे भन्दा पनि फरक पर्दैन होइन, दिनुभएको रहेछ नि त होइन।
हो त।
यो कुराहरूलाई तपाईँले एनालाइसिस गर्नुभएको छ?
सुन, त्यसकै कारणले त अब बच्चादेखि नै मम्मीले कति दुःख गर्नुभएको छ सबै देखेर आएको हो क्या। कति मान्छेको के के सुन्नु पर्थ्यो, के के गर्नु पर्थ्यो। अब जस्तो स्कुलमा पनि कमेन्टहरू आउँथ्यो, त भाँडा माझ्नेको छोरा यताउति।
केमा आउँथ्यो अरे कमेन्ट?
स्कुलहरूमा साथीहरूले अब हुन्छ नि जिस्काउँथे अब मलाई, भाँडा माझ्नेको छोरा यताउति भनेर हुन्छ नि बुलिङ गर्थे धेरै।
ए साथीहरूले जिस्काउँथ्यो।
अब त्यो चिजहरू अब स्कुल लाइफमा पनि के हुन्थ्यो भनेपछि जस्तो फी तिर्नको लागि स्कुलको फी तिरेन भने हामीलाई बाहिर राखिदिन्थ्यो क्या, अहिले नै याद छ। त्यतिखेर अब मम्मीले भाँडा माझेर घर भाडा तिर्ने, अलिकति खानाको लागि मात्रै कमाउनु हुन्थ्यो। म सानो थिएँ अनि त्यतिखेर स्कुलको फी तिर्न नसकेर हामीलाई बाहिर राख्ने। अब अनि त्यो चिजहरू याद हुन्थ्यो क्या मलाई, पैसा कति इम्पोर्टेन्ट छ भनेर, जिन्दगीमा पैसाको भ्यालु कति छ भनेर। अनि पढाइमा त्यही कारणले अलिकति मेरो फोकस पढाइभन्दा नि बाहिरतिर जान थाल्यो, भिडियोहरू बनाउनमा त्यस्तो चिजहरूमा जान थाल्यो, अनि डान्सहरूमा जान थाल्यो। अनि डान्स सिक्छु भनेर मम्मीलाई मैले भनेँ। अब बच्चैदेखि अब हुन्छ नि मम्मीको लागि के गर्नु छ, आफ्नो लागि के गर्नु छ, एउटा राम्रो लाइफ पाउनु छ भनेर डान्सहरू सिक्न थालेँ। आफै भिडियोहरू हेरेर दिदीले एउटा मोबाइल किनिदिनु भएको थियो, अनि घरको वाइफाईको पासवर्डहरू थाहा थियो एउटा मान्छे अरू मान्छेको, अनि त्यो चिजहरू हालेर छिमेकीको अनि भिडियोहरू हेर्न थालेँ।
छिमेकीको।
अब डान्सहरू सिक्न थालेँ। त्यतिखेर राग अफ स्लो मोसन यताउति के के चिजहरू पनि भाइरल भइरहेको थियो, आफूले पनि यताउति सिक्न थालेर मान्छेहरूलाई देखाउँथेँ, साथीहरूलाई मन पर्न थाल्यो क्या, वाह यसले त डान्स क्या खतरा गर्छ भन्छन् होइन, आफूलाई थाहा छैन होइन, त्यही पनि तारिफहरू सुनेर अनि मैले चाहिँ मम्मीको लागि मिहिनेत गर्नुपर्छ भनेर गर्न थालेँ। तर घटना पनि बित्यो, मेरो खुट्टा भाँच्यो क्या, खुट्टा भाँच्यो त्यतिखेर।
ए
अनि फेरि घरमा धन्न त्यो मान्छेले जसको बाइकमा एक्सिडेन्ट भएको थियो उहाँले मलाई सबै हस्पिटलको खर्चहरू दिनुभयो है। खुट्टा भाँच्यो त्यही पनि मैले हार खाइनँ, खुट्टा भाँच्यो नि, खुट्टा भाँच्यो मात्रै होइन, खुट्टामा रडै हाल्नु पऱ्यो, रड हालेर अपरेसन गरेर झिक्नु पऱ्यो होइन, त्यही पनि मैले हार खाइनँ।
ए
अब मम्मीको लागि केही गर्नुपर्छ भनेर उठेँ लडेँ अनि मिहिनेत गर्न थालेँ, एडिटिङमा होस्, भिडियोमा होस्, डान्समा होस्। मम्मीलाई जस दुनियाँको अगाडि इज्जत, एउटा इज्जत के हो, जुन स्कुलमा मलाई पैसाको लागि मान्छेहरूले बेइज्जत गरेर मम्मीहरूलाई हुन्छ नि पैसा तिर्न सक्दैन भन्ने थियो, त्यही समाजको लागि मेरो मम्मीलाई इज्जत, दुनियाँले तपाईँको लागि इज्जत गर्छ भन्ने त्यो चिजसम्म मैले पुऱ्याएँ जस्तो लाग्छ मलाई है मम्मी। अहिले जस दुनियाँले इज्जत गर्नुहुन्छ मेरो मम्मीको, मेरो स्ट्रगलको होइन।
त्यो छ, देखिन्छ देखिन्छ।
अब जस हार चाहिँ खान्नौँ हामी केही चिजमा, अझै मम्मीलाई जहाँसम्म लाग्छ अझै इज्जत दिलाउने कोसिस गर्छु र मम्मीलाई एक न एक दिन चाहिँ म रानी हो भन्ने फिल होस् भन्ने त्यो चाहन्छु क्या म चाहिँ। अब मम्मीले जति दुःख गर्नुभयो, जति मिहिनेत गर्नुभयो, त्यसको फल मैले कसरी दिन्छु भने चाहिँ मेरो मम्मीलाई चाहिँ मेरो नजरमा मात्रै होइन अरूको नजरमा पनि मेरो आमा रानी हो भन्ने बनाएर देखाउँछु भन्ने मेरो सोच चाहिँ छ दाइ। त्यही
त्यो त अहिले पनि तपाईँले त्यो आफ्नो भिडियोहरू मार्फत होइन, तपाईँको कला मार्फत त्यो देखिसकेको छ।
हजुर
आमालाई तपाईँले एकदम राम्रो क्यारेक्टरमा ढाल्नु पनि हुन्छ होइन। मिहिनेत लाग्छ नि एउटा भिडियो बनाउनु, कम त मिहिनेत लाग्छ। हेर्दा पो ओहो छोटो भिडियो हो, एकछिनको कुरा त हो भने तर कति दुःख छ त्यो म बुझ्छु र जतिजनाले बिहाइन्ड the scene काम गर्नुभएको छ उहाँहरूले बुझ्नुहुन्छ होइन। तर जे होस् आमालाई त तपाईँले एकदमै राम्रो त रानी बनाएर राखिराख्नु भएको छ क्या, त्यो देखिन्छ, प्रष्ट छ। सानोमा तपाईँले बुवा गुमाउनु भयो होइन, त्यसको मेन्टल इफेक्ट पऱ्यो कि परेन तपाईँलाई?
हजुर। लास्टै अब के भन्नु, पढाइमा त्यही कारणले म त्यति राम्रो भएन, पढाइमा राम्रो पनि हुन्थ्यो होला। अब बाबा बितेपछि सिचुएसन यस्तो आयो कि मैले पढाइ छोडेर अब काम गर्नेतिर लाग्नु पऱ्यो क्या। मैले के अरे क्याफेहरूमा वेटरिङहरू गरेँ, हेल्परको काम गरेँ, काम गर्न आउँदैन थियो, कतिको गाली खानु पर्थ्यो, बच्चै थिएँ नि त, सानै थिएँ, काम गर्न आउँदैन थियो, त्यही पनि काम गर्नु पऱ्यो।
ए
सानो यसमै कामहरू गरेर अब घरको रासन पासन, मम्मीले अघि भन्नुभयो नि गुन्द्रुकको झोललाई मैले त्यही हुन्छ नि त्यो गुन्द्रुकको झोल अब के अरे बिना नुन खोर्सानी मसला बिना बनाएको होइन, यो मुतेको झोल नदिनु म खान सक्दिनँ हुन्छ नि, यो मुतेको झोल हो भन्थेँ कि गुन्द्रुकको झोल ल्याउँदाखेरि।
ए
अनि कहिलेकाहीँ त भातमा अब खोर्सानी र नुन पिसेर त्यो हुन्छ नि भातहरू चामलहरू खाएको नि याद छ मलाई। त्यस्तो चिजहरू अब आउँदाखेरि माथि भगवान्लाई हेर्थेँ अनि माथि हेरेर भगवान्लाई भन्थेँ क्या, कहिले हाम्रो दिन चाहिँ आउँछ, कहिले चाहिँ राम्रो गर्न सक्छु दुनियाँमा। अब मम्मी पनि त्यस्तै दुखी, म पनि त्यस्तै दुखी, त्यही पनि हार चाहिँ खाइनौँ। कहिलेकाहीँ अब स्कुल लाइफहरू कलेज लाइफहरू पढ्नै पाइनँ मैले, स्कुल लाइफ पनि बिचमै छोड्नु पऱ्यो होइन, यही सिचुएसनले गर्दा। कलेज पढ्न एकदम रहर थियो, कलेज पढ्नै पाइनँ, अब रहर थियो कलेज पढ्छु अनि मम्मीलाई पढेरै केही गर्छु भन्ने सोच्दै थियो, तर अब पैसा रहेछ सबैभन्दा ठुलो, त्यही कारणले म जे गरेँ भए नि पैसा कमाउँछु भन्ने सोच्दै थियो। र मैले एउटा इज्जतको साथ कमेडी भिडियोहरूतिर, किनकि कमेडी भिडियो चाहिँ मैले किन बनाएँ भनेपछि एउटा मम्मीलाई हँसाउन, एउटा आफू पनि खुसी हुन, यति हामी नै खुसी भएर बनायौँ भने जति पीडा भयो नि जति दुःख भयो नि अरू मान्छे नि खुसी हुन्छन्, हुन सक्छन् भन्ने त्यो सोच आयो क्या। अब मलाई त्यो चार्ली च्याप्लिनको बारेमा मैले रिसर्च गरेको थिएँ, उहाँको लाइफ पनि एकदम दुःखको रहेछ, त्यही पनि अरूलाई हँसाउनको लागि हुन्छ नि आफू हाँसेर कति कमेडी भिडियो गर्न सक्नुहुन्थ्यो क्या, त्यो चिजहरूले आफूलाई मोटिभेट गर्न थाल्यो। अनि त्यही कारणले आफूले कमेडी भिडियो जे सक्थ्यो अब एउटा मम्मीलाई लिड रोल राखेर छोरालाई हानेको यताउति चिजहरू गरेर के के आफ्नो दिमागले के के चल्छ सिकेको थिएँ, त्यो चिजले गरेँ दाइ।
एलिस राई मेरो साथी, तपाईँको गुरु है, उहाँबाट पनि धेरै कुरा सिक्नु भयो।
हजुर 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 गुरु धेरै। उहाँ चाहिँ मेरो स्टार्टिङको टिचर, डान्स टिचर। सुरुमा मैले डान्स सिक्ने बेला उहाँ टिचर हुनुहुन्थ्यो है।
एलिस राई होइन,
कतिजनालाई फेरि एलिस दाइले डान्स गर्छ भनेर पनि थाहा छैन नि त, पछि त अलिअलि थाहा होला, तर अब मेरो थ्रुबाट अझै थाहा हुन्छ।
पछि पछि थाहा भयो अलिअलि।
दाइ चाहिँ डान्स टिचर हुनुहुन्थ्यो, म चाहिँ एउटा स्टुडेन्ट, महिनाको 1000, त्यतिखेर 1000 लिन्थेँ है। मैले स्टार्टिङमा डान्स सिक्ने बेला फर्स्ट मैले डान्स चाहिँ एलिस दाइबाट सिकेँ हो। अनि उहाँसँग सिक्न गएँ, उहाँसँग सिक्न जाँदाखेरि ऊ सुरुमा नोटिस हुन्न थियो, अब आफू लाटो जस्तो मान्छे होइन, कोहीसँग नबोल्ने, चुपचाप हुने मान्छे। अनि जस मेरो एउटा फेसबुक चाहिँ थियो, फेसबुकमा भिडियोहरू पोस्ट गर्थेँ, कमेडी भिडियोहरू, बच्चाहरूलाई फाइट खेलाएर क्या भक्का भक्का हान्न लाएर। अनि त्यो चिजहरू एलिस दाइले हेर्नु, फ्रेन्ड भयो नि त, स्टुडेन्ट भएपछि एलिस दाइले हेर्नुभयो। अनि त्यसपछि बाबु कान्छा त त भिडियोहरू राम्रो बनाउँदो रहेछस्, अनि हामी मिलेर एउटा भिडियो बनाउन भन्न थाल्नुभयो। अनि सुरुदेखि नै हामीले स्टार्टिङमा भिडियोहरू बनाउन सुरु गऱ्यौँ। अनि पछि चुरोट किन खाइस् भन्ने प्र्याङ्क एलिस दाइको एकदम देशै खाइदियो नि त त्यतिखेर।
हो हो हो
अब म पनि सपोर्टमा थिएँ, किन त एउटा क्यामेराम्यान अर्कै हुनुहुन्थ्यो। त्यसपछि मैले के अरे बाटोमा बाटो किन काटिस् यता आकाश फुल हुँदा हुँदै भन्ने टाइपको भिडियो मात्रै मैले नै खिचेँ हो।
ए हो हो हो
त्यस्तै चिजहरू भिडियो खिच्दै अगाडि बढ्दै गयौँ। अनि एलिस दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ यो सोसियल मिडियामा आउनमा, के के हो कस्तो हो भनेर सिकेँ। म त बच्चैबाट यो सोसियल मिडियाकै लाइनमा हिँडेँ क्या। एलिस दाइ चाहिँ जे होस् मेरो लागि अब हुन्छ नि एकदम ठुलो मान्छे हो, मलाई बाटो देखाउने है, यो बाटो हिँड्दाखेरि तेरो राम्रो हुन्छ, यो बाटो हुँदाखेरि नराम्रो हुन्छ। अस्ति चोट लाग्दा पनि एलिस दाइ आउनुभएको थियो, सबभन्दा सुरुमा एलिस दाइ नै आउनुभयो।
ए यो जुन जुन यो घटना घट्यो एलिस आयो,
घटना मलाई धेरै कुराहरू सम्झाउनु भएको छ, अब यहाँ भन्न त मिल्दैन, धेरै कुराहरू सम्झाउनु भएको छ। जे होस् खुसी लाग्यो दाइले मलाई अहिलेसम्म नै एकदम माया गर्नु हुँदो रहेछ यताउति चिजहरू भनेर। बिचमा चाहिँ अब किन छुट्यो भनेपछि म हल्का आफै गर्छु, केही आफै गर्नुपर्छ, आफै अगाडि बढ्नुपर्छ, आफ्नो एउटा हुन्छ नि नामहरू बनाउनुपर्छ भनेर एलिस दाईसँग छुटेँ। अनि उहाँको टिमहरू पनि हल्का मेम्बर्सहरू आउन थाल्नुभयो। अनि त्यसपछि एलिस दाईले आफ्नो गर्नुभयो, मैले आफ्नो गरेँ। अहिले दुवैजना जे सोसियल मिडियामा राम्रै भइरहेछ।
राम्रै छ। ऊ त अहिले पब्जीमा बिजी छ, पब्जी रातभरि पब्जीमा हुन्छ होइन।
पब्जीमा दाइ
जस्तो अहिले एकेआर होइन, ARK dance studio होइन, कहाँ छ यो अहिले?
एआरके दाइ हजुर डान्स मेरो लोकनथलीमा छ।
कतिजना छ स्टुडेन्ट्स अहिले?
स्टुडेन्ट अहिले मेरो टोटल 50 जना जति छ। सबै गर्दा कमाइ भन्दा नि मैले खासमा चाहिँ मेरो बच्चाहरूलाई त्यहाँ म फी पनि कम लिन्छु है, मेरो 1600 छ।
कमाइ राम्रो छ? कमाइ कस्तो अहिले?
यदि कोही गरिब बाबुआमाको छोराछोरी छ भने म कतिलाई फ्री पनि गरिदिएको छु।
ए अँ
र पैसा कमाउन भन्दा नि बच्चाहरूलाई ट्यालेन्टेड बनाउँछु र मेरो टिममा लिन्छु, पछि गएर उहाँहरूसँग मिलेर केही गर्न सक्छु कि भनेर, हजुर ग्रुपमा काम गर्छु भनेर जे होस् त्यो सोचेर मैले खोलेको।
ग्रुपमा काम गर्ने पछि।
डान्स क्लासले चाहिँ यस आफूलाई फाइदा भन्दा नि अरूलाई फाइदा होस्, मेरो किनकि ट्यालेन्टै डान्स हो, सुरुदेखि नै आफूलाई डान्सर बन्ने यताउति चिजहरू मोडलिङहरू लाइनहरूतिर छिर्ने, फिल्मतिर छिर्ने सपना थियो। अब भन्दाखेरि ठुलो लाग्ला होइन, अब जस सपना चाहिँ अब हिरो बन्ने छ है भन्दाखेरि मैले अहिले बच्चाले बोलेर ठुलो कुरा गरेँ भन्ने जस्तो हुन्छ। त्यही पनि बच्चादेखि देखेको सपना होइन, कि त यदि पैसा कमाउँदै गयो भने आफै डाइरेक्ट गरेर एउटा मुभी चाहिँ म बनाएरै छाड्छु,
एज एन एक्टर पनि खेल्ने।
एज अ एक्टर खेलेर डाइरेक्ट गरेर म एउटा फ्युचर प्लानिङ चाहिँ छ।
आमालाई चाहिँ राख्नु है क्यारेक्टरमा।
आमा त लिड रोल भइहाल्यो, बरु आफ्नो साइड रोल हुन्छ
आमालाई कस्तो लाग्छ अहिले? जे भए पनि छोराले तपाईँको दुःखमा पनि साथ दिएछ, तपाईँले त झन् धेरै साथ दिनुभएको छ होइन।
लास्ट।
अहिले अर्जुनलाई यो स्टेजमा भनौँ न, अहिले अलिक नाम पनि माथि आउँदैछ उसको कामले गर्दाखेरि, तपाईँले पनि साथ दिइराख्नु भएको छ होइन। कतिको खुसी हुनुहुन्छ छोराको प्रगति हुँदैछ?
कति खुसी खुसी त भन्नै सक्दिनँ म, यस्तो खुसी हुन्छु भनेर मैले सोचेको पनि थिइनँ। किनभने बच्चादेखिकै हामी आमा छोरा रुई कराई दुःख गरेर है यसरी अगाडि बढेको। अब आज म भगवान् होइन, मन्त्री होइन, नेता होइन है, सबै सडकमा ढोक्छन् है, भाइरा रामा ऱ्यापर आमा धेरै नाम राखेका छन् मेरो।
जस्तो तपाईँलाई सबैले बिग फ्यान बिग फ्यान भन्नुहुन्छ होला।
भाइरा रामा ऱ्यापर आमा। अनि अब त्यहाँ बाटोमा हिँड्दा पनि मैले झुटो कुरा बोलेको नि यो बत्ती अगाडि छ है, मेरो छोरा जस्तै मान्छेहरू त मेरो खुट्टै ढोक्छन्। म बसिरहेको हुन्छु है, यसरी ढोकेर आएर खुट्टा पक्रेर ढोक्छन्। किन खुट्टा नढोक न, खुट्टा नढोक भन्छु होइन। होइन हजुर हामी एकदम मान्छौँ हजुरको, हामी फ्यान हौँ भन्छन् है। फ्यान भयो भने खुट्टै ढोक्नुपर्छ त भन्छु है। अब अहिले त अब देशैभरि चिनायो है, देशैभरि हँसायौँ, देशैभरि सबैलाई खुसी बनायौँ है। तर यो खुसी बनाउनुको लागि पनि हामी आमा छोराले कति दुःख गऱ्यौँ होला।
त्यही खुसीको कुरा गर्दैथ्यौँ नि त, कतिको अहिले सङ्घर्ष खुसी, देशलाई खुसी बनाउने कुरा हुँदै थियो।
खुसी त म एकदम धेरै नै खुसी छु है, धेरै खुसी छु। किनभने अब मेरो छोराले यस्तो खुसी बनाउँछ भनेर मैले सोचेको पनि थिइनँ है, यति राम्रो मान्छे बन्छ भनेर सोचेको पनि थिइनँ मैले है। अब यस्तै हो, अब खुसी छु म है। अब जस्तो पहिला पीडा दुःख जति भोगे पनि दुःख पाए पनि है, जस्तो भए पनि अब अहिले त खुसी नै छु है। अब पनि यस्तै अब सबैको छोराहरूले होइन आमालाई आमा भनेको भगवान् हो, सबैलाई यसरी नै खुसी राखिदिउन् है, उनीहरूलाई पनि कति आनन्द हुन्छ होइन। अब सबै राम्रा त हुँदैनन् देशमा होइन, कोही राम्रा कोही नराम्रा हुन्छन्।
हो नि।
तर म चाहिँ धेरै खुसी छु कि दुःख पार गरेर अन्धकारमा बसेर अलिकति उज्यालोमा बस्ने ठाउँ भेटाएँ। सधैँ म अन्धकारमा थिएँ, कस्तो सोध्थेँ होला, के सोध्थेँ होला, कुनै बेला त अब त्यो सोध्दा सोध्दा पागल पनि हुन्छु जस्तो लाग्थ्यो है। यस्तो गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ जसरी भए पनि, हरेस खानु हुँदैन। भगवान्ले म पुरा तँ आँट म पुऱ्याइन्छु भन्छन् होइन, मैले आँट्नुपर्छ भगवान्ले पुऱ्याउँछन् भन्दै त्यसरी अगाडि बढेको हामी।
जस्तो आमा कोही कोही बेला अहिले फर्केर सम्झिँदाखेरि यस्तो दुःख लाग्दो दिन पनि थियो भन्ने कुरा के के थियो तपाईँको यो जीवनमा भनौँ न?
जीवनमा त कति कति दुःख घटे, कति घटे जीवनमा दुःख है, सोच्न पनि सक्दिनँ। हामी यस्तो मेरो छोराले यस्तो ठाउँमा ल्याउँछ है, एउटा गाउँको केही नजान्ने मान्छेलाई है यस्तो ठाउँमा आज मैले बोल्न पाएँ है, कति खुसी लागेको छ मलाई, धेरै खुसी लागेको छ। तर यो ठाउँमा बोल्न पनि कसरी पायौँ, आमा छोराले मिलेर है जोडी बनेर। अब भिडियोमा पनि अब जस्तो अब हामीले भिडियो बनाउँछौँ, भिडियोको कहानीहरू पनि बुझ्नु पऱ्यो नि त हेर्ने मान्छेले होइन।
हो नि, हो हो
जस्तो अब त्यो फिल्म बनाउनेलाई पनि त अब फिल्म बनाउँदा पनि त हरेक कहानीहरू बुझेर रुन्छ नि मान्छे होइन। हामीले त्यत्तिकै रुन सक्दैनौँ नि।
हो।
यो भिडियो पनि यस्तै तरिकाले बनाउनुपर्छ। अब डाइरेक्टर भनेको अब जस्तो त्यो फिल्म बनाउने हिरोको डाइरेक्टर हुन्छ नि, त्यस्तै एउटा गाउँको आमालाई न पढेको छ न केही जानेको छ है, दुःखमा हुर्केको आमालाई आज यस्तो ठाउँमा बोल्न पाउँदा मलाई यति खुसी लागेको छ, यति खुसी लागेको छ है, धेरै खुसी लागेको छ।
होइन, त्यो त आमाको एउटा के भन्छ जुन परिश्रम पहिलादेखि गर्नुभएको थियो, अनि पछि छोरा र तपाईँ मिलेर एउटा राम्रो काम गर्नुभयो, त्यो तपाईँहरू डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले पाउनुपर्ने कुरा नै हो। योभन्दा ठुल्ठुलो अझै स्टेजमा बोल्न पाउनुपर्छ जस्तो लाग्छ मलाई। यो त एउटा सानो स्टेज हो होइन, अझै ठुलो स्टेजमा बोल्न पाउनुपर्छ जस्तो लाग्छ आमा होइन।
होइन नि, ठुलो हो नि तपाईँको।
जुन बलिदान तपाईँले आफ्नो छोराको लागि परिवारको लागि दिनुभएको छ त्यो सराहनीय छ। सारा नेपालीले नै तपाईँलाई यो कुरामा चाहिँ सल्युट नै गर्छ आमा है। अब चाहिँ हरेस नखानुहोस् होइन। यो सानो घटना घट्यो भन्दैमा अब डराउनु पर्दैन। अब डराएर बस्यो भने झन् हेप्छ होइन। बरु केही घट्यो भने पुलिसलाई खबर गर्ने, यो जनता सामु आएर बोल्ने, जनताले नै साथ दिन्छ क्या तपाईँहरूलाई। त्यति चाहिँ ढुक्क भएर बस्नुहोस् अब।
म अब त्यही भन्छु, अब जस्तो तपाईँले भन्नुभयो नि कस्तो पार्टीलाई भोट दिँदा राम्रो हुन्छ, कस्तो पार्टीलाई नदिँदा राम्रो हुन्छ भन्नुभयो नि, सबै यो जनताहरूलाई भन्छु नि म, अघि पनि भने होइन, फेरि पनि भन्छु। तर किन यस्तो जनता भेडा भएका, सबै बुझेर अगाडि बढौँ, देश बनाऊँ भन्ने एउटा सोच्नुपर्छ नि दिमागले होइन।
हो,
जसले खाना दियो, जसले पैसा अलिकति देखाउँछ त्यही पछि लाग्छन्। कुकुरकै पछि लगाएर हुन्छ भन्नु त? मान्छे बन्न सिक्नु पऱ्यो नि सबै मिलेर।
बरु कुकुर वफादार हुन्छ नि।
मारपिट नहोस्, यस्तो झगडा नहोस्, देशमा शान्ति ल्याऊँ, राम्रो देश बनाऊँ, तपाईँको लागि, मेरो लागि, जनताहरूको लागि, सबैको लागि देश बनाऊँ भन्ने सोचाइ हुनु पऱ्यो नि सबैको।
हुनै पर्यो।
तर यहाँ तपाईँ भेडा म भेडा, सारा दुनियाँ नै भेडा भए। कसैले कोही बोलेको नसुन्ने, केही भनेको पनि नसुन्ने, बास यो त पैसामा दौड्यो, पैसामा।
यो पैसामा दौडेपछि त देश बनिँदैन, फेरि देश त बनिँदैन यस्तो तरिकाले।
हामीसँग त पैसा छैन।
जस्तो आमालाई अब जीवनको यो एउटा मोडमा आउनु भएको छ नि त, 60 वर्ष पुग्नुभयो है। 60 वर्षसम्मको यात्रा त एकदमै राम्रो मात्रै त थिएन हेर्नुहोस् आमा, बरु राम्रो चाहिँ अलिक अहिले भइरह्यो होला, दुःख लाग्दो थियो तपाईँको त होइन।
अब कसरी म
तपाईँले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो।
भने नि, मैले यो आवाज कसरी निकालेको छु भन्ने मलाई मात्रै थाहा छ। यो आवाज तपाईँको लागि, यस मेरो छोराको लागि होइन, सबै छोराहरूको लागि आवाज निकाल्छु म। कि मेरो आवाज सबैले सुन्नु पऱ्यो नि त। यो एउटा हाम्रो आमा, यो पनि आमा, सबैले यसरी दुःख बुझेर होइन माया गरून् होइन, सबै कुरा ध्यान दिएर सुन्नुन् होइन, अनि पो यो देश बन्छ त।
सुन्छन् सुन्छन्
कसैले आमालाई कुटेका छन्, कसैले पिटेका छन्, कसैले दुःख दिएका छन्, कोही गाँजा खाएर हिँडेका छन्, कोही बौलाएर हिँडेका छन् है। देशमा सबै राम्रो छैनन् देशमा भनौँ न अब है। जस्तो अहिले अब पैसामा दौडिरहेका छन् नि, अघि पनि भने होइन कुरा, उनीहरू खान्छन्, रमाई रमाई खान्छन्। तपाईँले भने जस्तै भोट कसलाई दिनुपर्छ त उनीहरूको दिमागमा छ क्या। रमाएका मात्रै हुन् कुकुरहरू क्या, मासु भात खान्छन् है, पेट्रोल पनि पाउँछ, सबै पाउँछन् होइन।
छ, त्यो चाहिँ छ।
अनि भोट कसलाई दिनुपर्छ सबै उनीहरूलाई थाहा छ। ए खानुपर्छ यार भन्छन् है, उनीहरू कुरा मिलाइसकेको हुन्छ।
रमाइलो गरौँ तर देश बनाउनेलाई दिने भोट चाहिँ होइन।
त्यसो त स्योर।
ठिक छ, ठिक छ आमा, यो लाइफमा उतार चढाव भइ नै रहन्छ। यो सानो उतार चढाव हो तपाईँको लागि त होइन, कस्तो कस्तो उतार चढाव देख्नु भएको छ जिन्दगीमा। अब
र उनीहरूले चाहिँ सोच्नु पर्यो है, यसरी अब यसरी हुँदैन, हामी देश बनाउनेतिर लाग्नुपर्छ। यसरी बौलाएर हुँदैनन्, सबैजना बौलाए हामी पनि नबौलाौँ, सबैजना मिलेर त देश बनाऊँ न भन्ने त उनीहरूको सोचाइ नै हुँदैन।
तर आमाको यो कुरा सुनेपछि मलाई लाग्छ लाखौँ करोडौँ जनताले सही व्यक्ति सही पार्टीलाई भोट दिनुहुन्छ भन्ने चाहिँ अब मलाई फिल भइसकेको छ। आमाको आवाज एकदमै दह्रो आवाज हो होइन, त्यसमाथि तपाईँले बोल्दै हुनुहुन्छ, यो धेरै नेपाली जनताले सुन्ने, लाखौँ करोडौँ जनताले सुन्नेछ यो आवाज।
म त भन्छु अब सबैलाई है, त्यो मलाई लाग्छ कि त्यो मान्छेहरू किन यस्तो हुन्छन् होला, किन यस्तो गर्छन् होला, त्यो बच्चाहरू किन यसरी मार्छन् है। मर्न त मरिन्छ, हामी एक दिन मरिन्छ होइन, सबैजना मरिन्छ, कसरी मर्नुपर्छ। र विकालमा मारिराखेका छन् यहाँको छोराहरू। उनीहरूले सोच्नु पर्यो नि त, हाम्रो छोरा उनीहरूको पनि छोरा हो, हाम्रो छोरा मार्दा उनीहरूलाई कस्तो हुन्छ, उनीहरूको छोरा आज हामीले मार्दा कस्तो भएको छ भन्ने जस्तो अब सबैलाई यस्तो दिमागमा आउनु पर्यो नि त होइन। त्यो आमाहरूलाई कति पीडा हुन्छ बच्चा मार्दै, पैसा ठुलो हो र त्यो बच्चा 9 महिना गर्भमा राखेर पाएर हुर्काएर पढाएर पढाएर है ठुलो बनाए, ठुलो बनाएर कुनै जागिर खालान्, विदेश जालान् भनेर गरेको नि होइन। त्यो यो कुरा चाहिँ सबैजनाले किन नबुझेको, बुझ्नु पऱ्यो नि त, राम्रो काममा दौडिनु पऱ्यो।
अब बुझ्छ, अब बुझ्छ।
यहाँ त जहिले मारपिट झगडा मारामार हानाहान, तपाईँले मेरो कुरा सुन्नु न, म तपाईँको कुरा सुन्दिनँ, उनीहरू आफ्नै तालमा दौडेका छन्। सबै बुझेर दौडिनु पऱ्यो नि त। यो गर्दा हुन्छ कि यताबाट गर्दा राम्रो हुन्छ कि उताबाट गर्दा राम्रो हुन्छ कि भन्ने सबैको दिमागले सोचेर गरेदेखि त देश पनि राम्रो हुन्थ्यो होला नि त।
अहिले आमालाई कस्तो छ अहिले आर्थिक हिसाबले, पैसाको हिसाबले अहिले सन्तुष्ट हुनुहुन्छ?
अब सन्तोषै छ भनौँ होइन, अब जति भए पनि अब सन्तोषै भएर बाँच्नुपर्ने रहेछ।
हो हो,
बोल्ने ठाउँमा बोल्नु पनि पर्छ, कहीँ जहाँ पनि होइन, बोल्ने ठाउँमा त बोल्नुपर्छ जति भए पनि होइन।
बोल्नुपर्छ।
सन्तोष नभए पनि बोल्नु त पऱ्यो नि त। अब कुनैले मलाई मेरो आवाज राम्रै मान्लान् होइन, कसैले नमान्लान्, तर मैले गलत त केही बोलेको छुइनँ होइन, सबै केही राम्रो होस् भनेर बोलेको छु, किनकि देश राम्रो होस्, सबैजना मिलेर राम्रो बनाऊँ भन्ने सोचाइ होस् सबैको, अनि म त्यही भन्न चाहन्छु।
ओके, अब अर्जुनको कुरा गर्दाखेरि त एकदम दुःख गरिराख्नु भएको छ तपाईँले होइन?
हजुर हजुर,
अब पहिला आमाले भन्नुभयो नि 1000को कोठामा बस्नुहुन्थ्यो तपाईँहरू, अहिले 15,000को कोठामा बस्नुहुन्छ। एक हिसाबले त यो अपग्रेड हुँदैछ, प्रगति हुँदैछ।
हुँदैछ दाइ, हुँदैछ।
कति खुसी हुनुहुन्छ तपाईँ?
पहिलाको हेरेर त एकदमै खुसी छु। लाइफस्टाइल अब आफ्नै डान्स क्लास पनि खोलेँ मैले अहिले। जोस आफ्नै डान्स क्लास खोलेर एउटा सिल्भर प्ले बटन, एउटा युट्युबर हुने सपना पनि थियो, त्यो पनि पुरा गरेँ, सिल्भर प्ले बटन पनि पाएँ। र अहिले 1,50,000 पनि कटिसक्यो मेरो युट्युबमा, अर्कोमा 2,50,000 कटिसक्यो सब्सक्राइबर युट्युबमा। दुइटा च्यानल छ, दुइटै च्यानलमा राम्रो भइरहेछ, ग्रो पनि भइरहेछ। र फेसबुकमा पनि लाख कटिसक्यो, इन्स्टाग्राममा पनि मेरो लाख फलोवर्स छ, 1 लाख प्लस फलोवर्स छ। टिकटकमा अब 7 लाख फलोवर्स छ, के अरे 8 लाख पुग्न लाग्छ। जस मान्छेहरूले माया गरेछ मेरो कामलाई, मेरो डान्सलाई, मेरो कलालाई, मेरो कमेडीलाई एप्रिसिएट गरेछ, त्यो चिजहरू देखेर चाहिँ आफूमाथि प्राउड फिल पनि हुन्छ। पहिला ऐना हेर्दा कस्तो थिएँ जस्तो लाग्थ्यो, अहिले हेर्दा चाहिँ मलाई प्राउड फिल हुन्छ ऐना हेर्दा। तैँले गरिस्, देखाइस्, तैँले जे सोचेको, जस्तो यो ट्याटो मैले हानेको छु यहाँ हान्नु ARK भनेर होइन, मैले यो हान्नेको पनि पछाडि कहानी छ क्या। मलाई ट्याटो हान्न पनि डर लाग्ने मान्छे, मम्मीले धेरै पिट्नु पनि भएको थियो मलाई, ट्याटो हान्ने ट्यापे भनेर होइन। तर मैले के सोचेर हानेको थिएँ भनेपछि यो
मलाई मन पर्दैन थियो कि।
ए ए ए
एआरके नामलाई एक दिन म पपुलर पार्छु, फेमस पार्छु र दुनियाँलाई चिनाउँछु, यो नाम त्यत्तिकै मैले ट्याटो हाने होइन भनेर। 14 वर्षको एजमा हानेको ट्याटो यो अहिले आएर जस मेरो नाम त थाहा छ नि पब्लिकलाई, एआरके भन्ने, एआरके भन्ने, जसले पनि एआरके दाइ, एआरके दाइ, एआरकेको मम्मी, एआरकेको भन्छ नि त।
अर्जुन खड्का हो नि त खास, आर चाहिँ के हो?
म शाहरुख खानको फ्यान, एसआरके भन्नुहुन्छ नि त, शाहरुख खानको फ्यान म। अनि त्यसपछि जस्तो एआरके स्टेज नेम राख्यो भने जस्तो अब भिटेन दाईले पनि आफ्नो नाम त समीर घिसिङ हो नि त, तर स्टेज नेम भिटेन हो, यतापट्टि आफ्नो स्टेज नेम त्यही राख्नुपर्छ, मान्छेहरूले मलाई यो नामले चिनोस् भन्ने चाहिँ एउटा इच्छा थियो।
समीर घिसिङ हो। अँ अँ ए शाहरुख खानको फ्यान, त्यही भएर आर चाहिँ शाहरुखको एसआरकेबाट आर लिनु भएको। ए एआरके।
एआरके अहिले त्यही पपुल्यारिटी पनि पाइरहेको छु, नाम पनि पाइरहेको छु, माया पनि पाइरहेको छु, इज्जत पनि पाइरहेको छु।
ए
त्यो चिजले आफूलाई खुसी पनि दिइरहेछ, इन्कम पनि राम्रो भइरहेको छ अहिले युट्युबमा, कति भएको छ नभनौँ होइन। अब युट्युबमा जस राम्रो छ, युट्युबबाट पनि आइरहेको छ, अहिले फेसबुकमा पनि मोनिटाइजेसन अन हुने त्यो नेपालबाट भएर फेसबुकबाट पनि आइरहेको छ, जस डान्स क्लासबाट पनि कमाइरहेको छु होइन।
राम्रो छ।
जस मम्मीलाई एउटा राम्रो लाइफ दिन सकिरहेको छु अहिले, त्यो चिजमाथि खुसी लागिरहेछ। पहिला अब कोही बिरामी भयो भने, मम्मीलाई फ्याट्टै बिरामी भयो भने हस्पिटल लाँदाखेरि पैसा हुँदैन थियो होला, अहिले मसँग अलिअलि भयो भने जस मम्मीको केयर, बिरामी हुँदाखेरि दबाई खर्चहरू यताउति चिजहरू गर्न सक्दाखेरि एकदम खुसी लागिरहेको छ। अब चाहिँ इच्छा के छ भनेपछि मम्मीको अर्को इन्टरभ्यूमा आउने बेला घाँटीमा सुन टलक्क टल्किन्छ, दाँत झरेको दाँत छ नि त्यो सब दाँतहरू हालिदिन्छु।
नाइस नाइस। सुनको, सब सुनको, सबै सुनको।
होइन सुनको दाँत सक्छ कि सक्दिनँ, हेरौँ भगवान्को इच्छा के छ होइन। जस दाँतहरू सबै हालिदिन्छु अनि एउटा सुन तल्काएर टक्क आउनुहुन्छ मम्मी। जस आज त यो नयाँ कुर्ता किन्दैछु इन्टरभ्यूको लागि भनेर नि।
ए नाइस नाइस।
अब जस मम्मीको लागि चाहिँ मलाई आफ्नो लागि भन्दा नि एउटा मम्मीको लागि चाहिँ आफ्नो लागि गर्नुभन्दा अगाडि चाहिँ म मेरो मम्मीको लागि गर्छु क्या।
एकदम राम्रो, एकदम राम्रो सोच होइन, खुसी लाग्छ यस्तो सोच आउँदाखेरि। तपाईँले धेरै युवाहरूलाई मोटिभेट गरेर राख्नु भएको छ कि यतिखेर होइन।
हो दाइ,
म आफै त तपाईँले आमाको कुरा गर्दा म पनि आमालाई एकदम माया गर्ने मान्छे, त मलाई पनि के लाग्छ भने एभ्री टाइम चाहिँ आमालाई चाहिँ समय दिनुपर्छ जस्तो लाग्छ क्या।
हजुर हो दाइ, हो हो
बिजी जति भए पनि आमालाई चाहिँ समय दिनुपर्छ जस्तो लाग्छ। समय दिइराख्नु भएको छ तपाईँले। हुन त म्युजिक भिडियो भन्नु आएको छ मलाई, तपाईँले जुन क्रिएसनमा जुन भिडियोजहरू बनाइराख्नु भएको छ सबै आमालाई मजाले प्ले गरेर राख्नु भएको छ तपाईँले होइन।
हो
सो एभ्री मोमेन्टमा आमासँगै हुनुहुन्छ, खुसी पनि बनाइराख्नु भएको छ, अपग्रेड पनि हुँदै हुनुहुन्छ तपाईँहरू। अनि कतिजनाले चाहिँ अस्ति मैले बिचमा के देखेँ भने जुन एमालेको भिडियो आउँदाखेरि तपाईँमाथि हातपात भयो नि त, अब यही सेन्टिमेन्ट्सलाई क्याच गर्छ भन्ने कुरा थियो। आज हामीले यो सेन्टिमेन्ट्सलाई क्याच पनि गरेका छैनौँ होइन, हामी चाहे गर्न सक्थ्यौँ, क्याच पनि गरेका छैनौँ। अनि तपाईँलाई यो भिडियोभन्दा अगाडि नै मान्छे लाखौँ मान्छेले चिन्थ्यो, यो चाहिँ प्रश्न हुनु पऱ्यो सबैजना है।
लाखमा
अहिले सारा अझै थप जनताले तपाईँहरूलाई साथ दिनुभयो, त्यो राम्रो पक्ष हो। तर तपाईँको कलाले तपाईँ चिन्नु भएको हो, तपाईँको फ्यामिली चिन्नु भएको छ होइन, आमा चिन्नु भएको छ। आमालाई संसारभरि अहिले नेपालीहरू जहाँ बस्नुहुन्छ अधिकांशले चिन्नुहुन्छ, त्यो तपाईँहरूको कलाको क्षमताले हो, न कि यो एमालेको भिडियो बनायो उहाँहरूमाथि हातपात भयो, यो यसले होइन।
हो
खास यो प्रश्न बनाइदियौँ हामीले।
होइन
आमा पनि एकदम खुसी देख्छु म होइन, अलिअलि बिचमा गाह्रो भएको थियो त्यो हामी बुझ्छौँ होइन, तर अब डराउनु पर्दैन, मैले अगाडि पनि भनिसकेँ।
खुसी
केही भयो भने यो माइकभन्दा दह्रो केही पनि हुँदैन क्या होइन, बोल्ने हो।
हो त
त्यसपछि कसले तपाईँमाथि नराम्रो गरेको छ सबको बिस्तारै बिस्तारै निस्किहाल्छ नि।
खुसी छु। अब कति पहिला अब निराश थिएँ होइन,
अँ
निराश त कति निराश कति निराश। म यस्तो मैले त सपना पनि देखेको थिइनँ कि मैले यस्तो हुन्छु भनेर है।
अँ
जब यो बाबा बितेपछि मेरो छोरा, मेरो म भगवान्, ऊ भगवान्, मेरो लागि ऊ भगवान्, उसको लागि म भगवान्, दुईजना मिलेर कसरी सङ्घर्ष गऱ्यौँ, कसरी अगाडि बढ्यौँ है, सोच्न पनि सक्दिनँ। यस्तो यो 12 वर्षदेखि आफ्नो आमालाई खुसी राख्ने छोरा है, अब मम्मीलाई कसरी फकाउने भन्ने राति पनि 3-4 चोटि हेर्छु कि। अब यसको अगाडि रोयो भने यो पनि यसलाई तनाव हुन्छ, अनि जब यो सुत्छ अब आफूलाई पीडा हुने है, भित्रबाट आगोले पोले जस्तो पोल्छ है, पानी बिनाको माछा जस्तो छटपटिन्छु है, निन्द्रा लाग्दैन, के गरौँ कसो गरौँ, माइती जाउँ बुवा आमा हुनुहुन्न, दुईवटा छोरी बिहे गरेर गइहालेँ, अब मात्र रह्यौँ आमा छोरा। बिहे गरेर गए पनि तर छोरीहरूले दुइटैले हेल्प गर्थे, गरे।
सपोर्ट गर्नुहुन्छ है। नाम के हो एकचोटि भनिदिनुहोस् त उहाँहरूको, छोरीहरूको नाम।
छोरीको नाम एउटा मनिषा एउटा पूजा।
कहाँ हुनुहुन्छ अहिले?
एउटा विदेशमा छ, एउटा मसँगै छ।
ए ओके, उहाँहरूले सहयोग गर्नुहुन्छ नि?
अहिले अब दिदीभाइले होइन जे होस् सँगै छौँ हामी।
सहयोग गर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ नि? ठिक छ।
अहिले त एउटी त सँगै छ, एउटा दुबईमा छ, उसले पनि सहयोग गर्छ होइन।
अहिले दिदी र म मिलेर कामहरू गरिरहेको छौँ।
अनि राम्रै छ अहिले, अब दिदीभाइ मिलेर होइन गरिराखेका छन्।
जस आमालाई कतिवटा कुरा हुन्छ नि, एउटा इच्छा हुन्छ नि, त्यो चाहिँ छोराछोरीले पुऱ्याइराखेका छन्।
सके यसले पनि गऱ्यो, अहिले त अब यसले गऱ्यो, दुःख परेको बेला उनीहरूले पनि गरे, दुःख परेको बेला उनीहरूले पनि गरे, अहिले त अब यसले गरिरहेछ। अब नसकेको उसमा उनीहरूले पनि गर्छन्, गरिरहेकै छन् होइन। अब म सबैलाई यस्तै भन्न चाहन्छु है, एआरकेको मम्मी र एआरकेको कहानी बुझ्ने मान्छेले त रुन्छन् है, नबुझ्ने मान्छेले अब के भन्छन् त्यो त मलाई थाहा छैन है। तर हामीले बच्चादेखिकै कहानी दुःख पीडा गरेर रुवाएर पनि अहिले हँसायौँ पनि होइन, कसैलाई रुवाएको छौँ, कसैलाई हँसाएको छौँ। अब जे भने नि मैले, मेरो छोराले हाँस्न सिकायो, बाँच्न सिकायो, नाच्न सिकायो, देशभरि चिनायो। मलाई पैसै ठुलो होइन, नाम चिनायो होइन। म चाहिँ एकदम खुसी छु।
ठिक छ, ठिक छ।
अब म मेरा सबै छोरा नाति जनताहरूलाई भन्न चाहन्छु होइन, अब त्यो सबै मिलेर राम्रो काम गऱ्यौँ, अगाडि बढौँ मिलिजुली होइन, त्यस्तोतिर लागौँ क्या, कुट्ने मार्ने नराम्रो काम गर्ने धम्क्याउने होइन, त्यस्तोपट्टि नलागौँ सबैजनाले।
अर्जुनलाई आमाले यस्तो कुराहरू बोल्नुहुन्छ नि त होइन, जहिले पनि अर्जुनलाई मात्र छोरा होइन, नेपालको सबै छोराछोरीहरूलाई चाहिँ एक सम्मान रूपमा उहाँले हेरिराख्नु भएको छ होइन। अब एउटा आमाको मर्म त तपाईँले बुझ्नु भएको छ, धेरैजनाले आफ्नो आमा बुवाको मर्म पनि बुझ्नुहुन्छ होइन, तर कोही कोही बेला भने जस्तो हामीले पनि काम गर्न सक्दैनौँ आफ्नो परिवारको लागि। त्यस्तो केही भएको छ तपाईँको लाइफमा?
भएको छ दाइ, लकडाउनको बेला, यो लकडाउनको बेला सिचुएसन त एकदम के भन्नु, खानासानाहरू सब सकिसकेको थियो। विदेशबाट दिदीको नै पैसा पठाउने हुन्छ नि, पठाउने हालतमा थिएन, अब विदेशको ठाउँमा बसेको छ, त्यहाँ पनि लकडाउन भएको थियो, सबैतिर लकडाउन, सबैको पैसा सकिएको थियो। त्यतिखेर चाहिँ मरिन्छ जस्तो लागेको थियो एक किसिमले चाहिँ। अब हामी त गरिब परिवारबाट होइन, त्यतिखेर म पपुलर पनि भएको थिइनँ। अनि जे होस् त्यो सिचुएसन त्यही लागेको थियो कि सुसाइडै गर्छु जस्तो पनि लागेको थियो, किनकि खाना नि छैन, केही पनि छैन, केही गर्न पनि सकेको छैन। त्यो चिजहरू देखेर अब हुन्छ नि दुनियाँमा फेरि बाहिर हिँड्न नि मिल्दैन, पुलिसले लट्ठी चार्ज हानिहाल्ने यताउति चिजहरू भएको थियो। अनि त्यो चिजबाट चाहिँ निस्किनको लागि समय लाग्यो मलाई। त्यतिखेर चाहिँ डिप्रेसनकै माहौल थियो। अब घरमा बल्ल तल्ल जसो तसो गरेर होइन मम्मी, हामीले खानासानाहरूको जुगाड गरेर जस लाइफलाई अगाडि बढायौँ। अब त्यही जे होस् मैले एउटा प्राउड फिल चाहिँ के लाग्छ भनेपछि मलाई चाहिँ है, एउटा डान्स गरेर पैसा डोनेसन उठाएर जाजरकोटमा भुइँचालो आउँदा तपाईँलाई थाहा नै छ, त्यहाँनिर 1 लाखभन्दा बढी पैसा पारेर म सिधै हेल्प गर्न हिँडिदिएको
भुइँचालोको बेला?
भिडै छ, म हिँड्दिएको क्या। अब जस्तो म त्यतिखेर लाइभ पनि बस्दिनँ थिएँ, लाइभ साइभ यता सोसियल मिडियाहरूबाट पैसा कमाउँदैन थिएँ है, मेरो युट्युब पनि मोनिटाइज भएको थिएन, केही चिजहरू भएको थिएन। तर मैले के गरेँ भनेपछि आफ्नो डान्स देखाएँ, जाजरकोटमा यस्तो भएको छ, म जान्छु, म हेल्प गरेर आउँछु भनेर पैसा उठाएर पाएको सबैले लुगासुगा किनिदिएर खानासाना जति सक्थ्यो हेल्प गरेर आएँ। अनि त्यहाँको मान्छेहरू पनि अलिअलिले मलाई चिन्दो रहेछ, खुसी भयो जस मलाई देखेर हुन्छ नि। अनि अरूले चाहिँ सोचेछन् कि योसँग टन्नै पैसा छ, यताउति कमाउँछ भनेर। त्यतिखेर मैले 1 रुपियाँ पनि कमाएको थिइनँ युट्युबबाट, सोसियल मिडियाबाट 1 रुपियाँ पनि कमाएको थिइनँ। मैले जस्ट डान्सको भरमा डान्स गरेर ठाम ठाममा है, बाटो बाटोमा डान्स गरेर स्पिकर लगेर आफ्नो स्टुडेन्टहरूलाई लगेर डान्स गरेर पैसा उठाएर यस्तो चिजमा म जाँदैछु भनेर त्यो चिज लिएर जाजरकोट गएँ। भन्न खोजेको मतलब चाहिँ जस मैले कमाएर आफ्नो लागि मात्रै होइन अरूको लागि पनि हेल्प गर्न सक्छु भन्ने एउटा बाटो देखाइदिएँ क्या। धेरै मान्छेहरूलाई इन्सपायर चाहिँ त्यसरी गर्न चाहन्छु कि तपाईँहरूले यति आफ्नो लागि मात्रै होइन अरूको लागि पनि सोच्नु भने हजुरको लाइफ राम्रो हुन्छ। जस आफ्नो लागि मात्रै सोच्यो भने त्यो स्वार्थी भयो भने कति मान्छेहरू निचा गिरहेको छ क्या, निचा गिरहेको छ, माथि चढ्न सकेको छैन। यदि अरूको लागि अरूको राम्रोको लागि सोच्नुभयो भने भगवान्ले नै तपाईँलाई साथ दिन्छ र भगवान्ले नै तपाईँको एउटा बाटो खोलिदिन्छ तपाईँलाई अगाडि बढाउनको लागि। त्यही भएर सबैको राम्रो गर्नु, सबैलाई राम्रो सोचेर अगाडि बढ्नु भन्छु म।
आज हामीले भनौँ न एउटा छोटो मिठो podcast, I think almost 1 hour त भयो, छोटो मिठो त भन्न मिल्दैन, तर जे होस् हामीले अहिलेको जुन तपाईँहरूको एउटा दुःखलाग्दो कन्ट्रोभर्सी भन्छु म होइन, त्यो घटनाको विषयमा हामीले कुराकानी गऱ्यौँ, तर हामीले यसलाई चाहिँ भनौँ न अब यसकै सेन्टिमेन्ट जितेर चाहिँ तपाईँहरूको नाम अझै बिकाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी गएनौँ, किनभने तपाईँहरूको आफ्नै कला आफ्नै क्षमताले तपाईँहरू यहाँ पुग्नु भएको हो।
हजुर पर्दैन पर्दैन दाइ, पर्दैन दाइ।
यो एउटा घटनाले गर्दाखेरि तपाईँहरूको कलामाथि प्रश्न चाहिँ नउठोस् भन्ने हाम्रो चाहना होइन आमा, किनभने तपाईँहरूले धेरै दुःख गर्नुभएको छ नि त होइन। अब हातपात गऱ्यो भन्दैमा यसलाई नै हामीले कोट्याएर कुरा त हामीले क्लियर गऱ्यौँ यहाँ, तर यसले यही विषयलाई कोट्याएर चाहिँ तपाईँहरूको कला नमरोस् हाम्रो चाहना।
हो दाइ।
दुःखको त अब भनिहालेँ नि मैले, कति दुःख पार गरेर आमा छोरा सङ्घर्ष गरेर अगाडि बढ्यौँ है। अहिले हामी अब राजा रानी त भएको छैनौँ है, अलिकति खान र बस्न चाहिँ गर्न सक्ने भएको छौँ अगाडि बढेर होइन। अनि अब सबैजनाले हामीलाई कसैले पनि धेरैले नराम्रो, थोरैले चाहिँ नराम्रो गऱ्यो होला नि, तर धेरैले राम्रै मानिरहेको, धेरैले राम्रो मानिरहेछन् है।
होइन, अधिकांशले तपाईँहरूलाई राम्रो भन्छ आमा, टेन्सन लिनु पर्दैन।
र म सबैलाई भन्छु, मेरो दुःखको कहानी फर्स्टचोटि नै भन्दा मान्छे रोएको थिएँ है, र अहिले पनि म भन्दा त रुन्छु है, त्यो भित्रबाटै आँसु आउँछ क्या मलाई। अब आँसु आए पनि अब कति रुने होइन, कहिलेकाहीँ त अलिक खुसी पनि हुनुपर्छ होइन, रुँदा रुँदा अझ धेरै खुसी छु।
खुसी पनि हुनुपर्छ आमा। म त भर्सक हाम्रो कार्यक्रममा आएर नरुनुहोस् भन्छु, किनभने स्ट्रङ भएर आउनुपर्छ।
मेरो छोराले भन्छ नि, बच्चादेखि एकदम थियो कि, बाबा बितेपछि मलाई सुमसुमाउँदै, मम्मी म तपाईँलाई रानी बनाउँछु क्या, बच्चैदेखि भन्थ्यो कि। अनि मलाई अचम्म सानै छ, रानी बनाउँछु भन्छ। अनि मैले के भने भने यसलाई है, झट्टै मलाई आयो, बाउले त रानी बनाएर गयो छोरा, तैँले मलाई के रानी बनाउँछस्, यो पनि मैले भनेँ है।
ए
अनि बिचारे बच्चै थियो है, यसलाई थाहा छैन। मम्मी रानी भनेको के हो भन है, यो म सबै कुरा रियलमा भन्छु कि मेरो यो घटेको कहानी है। अनि रानी भनेको के हो मम्मी भने क्या, अनि भन्दाखेरि बुढा मरेकोलाई रानी भन्छन्। यो पनि मैले भन्थेँ कि यसलाई चाहिँ बच्चैदेखि यसले रानी नै बनाउँछु भन्छ मलाई, फकाउने खालि, यस्तो बच्चा कसको हुन्छ है, त्यही भएर त आज म बाँचेँ नि। अब बनाए पनि नबनाए पनि बनाउँछु भन्ने त अझै पनि गरिरहेको छु, अगाडि बढ्छु। मेरो मम्मी कस्तो ठाउँमा जानुहुन्छ, कस्तो खानुहुन्छ, म अझै पनि त्यस्तो म दुःख गरेर मम्मीको लागि म ठुलो स्टेटमा पुऱ्याउँछु भनेको छ होइन, यसले पुऱ्याउँछ भन्ने मलाई विश्वास लाग्छ कि।
अहिले पनि पुऱ्याइसकेको छ, अझै पुऱ्याउँछ।
मेरो छोराको विश्वास लाग्छ मलाई, किन भरोसा छ मलाई, विश्वास लाग्छ। अनि कहिलेकाहीँ कस्तो याद आउँछ है, त्यो एउटा कुरा चाहिँ बच्चै थियो है, यस्तै 10-11 वर्षको थियो, कहाँ 10 8-9 वर्षको थियो अरे, खालि यो चाहिँ बच्चैदेखि ज्ञानी कि। कहिलेकाहीँ त मलाई लाग्थ्यो मैले भगवानै पाएछु, एउटा मलाई तेरो बुढेसकालको सहारा हुन्छ यो भनेर दिएको रहेछ जस्तो पनि लाग्छ कहिलेकाहीँ कि। यसले नै गरेर म एकदम खुसी हुन्छु कि, हरेक कुरा चित्त बुझाउँछु। अब मेरो एउटा नाति छ, दुईवटा नातिनी छन् होइन, दुईवटा छोरी। अनि अब सबै यो बच्चाहरूकै मुख हेरेर बाँचेँ म, लोग्नेबाट जति पीडा भए पनि होइन, दुःख भए पनि, कष्ट भए पनि बच्चाकै मुख हेरेर बाँचेँ। अब अहिले भनिहालेँ नि, सबैजनाले त्यो बाटोमा ढोक्दा है, मैले चाहिँ ढोक्दै हिँड्नुपर्छ, बाटोमा निक्ल्यो भने गर्दै यसरी ढोक्नुपर्छ। अब म के होला, कसले बनाए, मेरो छोराले। कहिलेकाहीँ त कस्तो आनन्द आउँछ कि मलाई, सोध्छु नि त है, संसारमा पैसा ठुलो होइन नि होइन, एउटा देशभरि चिनाउनु नै ठुलो कुरा हो। एउटा दुखी आमाको छोराले आज देशभरि ढोक्ने बनाए, खुसी लाग्छ मलाई, धेरै खुसी लाग्छ। त्यो पहिलाको दुःख पीडा भुलेर है नि, अहिले चाहिँ अलिक खुसी पनि लाग्छ, धेरै खुसी लाग्छ।
खुसी लाग्यो, खुसी लाग्यो। होइन, तपाईँहरूको कहानी त अब पहिला पनि तपाईँहरूले भन्नु नै भएको छ होइन, तर पनि आज अलिकति रिफ्रेस फेरि होस् भनेर मैले केही कुराहरू गरेँ। तपाईँले भन्दाखेरि डेफिनेटली आज धेरैजनाको लागि तपाईँहरूको यो स्टोरीले मोटिभेसन चाहिँ मिल्छ क्या, किनभने कतिजना अहिले दुःखमा हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला यो पडकास्ट होइन। दुःखमा त सबै हुन्छ, तर लड्नु पर्ने रहेछ भन्ने एउटा लेसन त यहाँबाट सिकिराख्नु भएको छ नि होइन। सो त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जानुभन्दा अगाडि तपाईँहरूलाई फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर दिन चाहन्छौँ हामी होइन। यो चाहिँ नेपालको पहिलो हिपहप सोरुम हो। तपाईँले त कति ऱ्यापको एक्टिङ पनि गर्नुहुन्छ नि त होइन। ल तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर, यो आमालाई, आमा लिनु लिनु आमा लिनु लिनु, हजुर हजुर, यो ल
Thank you so much दाइ, thank you so much.
यो चाहिँ तपाईँहरूलाई काम लाग्छ। टोपी छ यहाँ?
अँ टोपी चाहिँ के छ?
आमालाई त झन् अब यो त खतरा ऱ्यापमा आमाले अब एउटा क्यारेक्टर चाहिँ यही फ्याबुलसको टोपी लगाएर गर्नु पऱ्यो, म हेर्छु पछि है आमा।
अँ मम्मीलाई अब यही ल्याएर ऱ्याप भिडियोमा राख्छु। हजुर
र अर्को पनि तपाईँहरूलाई गिफ्ट ह्याम्पर छ, त्यो चाहिँ घरको ट्वाक्क अचारबाट। अचार त अब नेपालीहरूलाई मन परिहाल्छ होइन, यो अचार घरको ट्वाक्क अचारको तर्फबाट तपाईँहरूलाई, यो चाहिँ आमालाई।
हजुर
लु आमा, सानो गिफ्ट है हाम्रो तर्फबाट, यो चाहिँ अर्जुनलाई है।
thank you so much, thank you so much दाइ।
लु अब आज राम्रो कुराकानी, छोटो मिठो, मैले भनिहालेँ छोटो मिठो पनि 1 घन्टा त क्रसै भएको छ होइन, तर पनि पछि फेरि आमाहरूले अझै भिडियोजहरू बनाउँदै जानुहुन्छ नि त, अनि अझै राम्रो राम्रो भएपछि फेरि केही नयाँ टपिकमा हामी फेरि कुराकानी गर्न बोलाउँछौँ आमा र अर्जुनलाई र टिमलाई पनि होइन।
हजुर हस् दाइ।
र आजको लागि धेरै धेरै धन्यवाद। अर्जुनलाई केही छ भन्नुपर्ने अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु भनेपछि जे जे भयो अब पिटा पनि खायो होइन, अब यसलाई लिएर यो इस्यु चाहिँ नबनाउनु, यो कुरामा म रुँदिनँ, रुँदा पनि रुँदिनँ, यो कुरालाई अगाडि बढाउन पनि चाहदिनँ, मलाई सिम्पति पनि चाहिँदैन है। अब म मिहिनेत गरेर खाने मान्छे हो, मिहिनेत गरेर खाम भन्छु, आफ्नो डान्सको कला, एक्टिङको कला सबै चिजहरू देखाउनेछु, आफ्नो ट्यालेन्ट देखाउनेछु र आफ्नो आमालाई खुसी पार्नेछु र सही सक्दो आफूले धेरै कमायो भने गरिबहरूको लागि पनि केही गर्छु र यो मैले यहाँ मात्रै बोलेँ होइन, म गरेर पनि देखाउँछु, यही भन्नु छ।
Okay, nice,
Thank you so much हामीलाई यति धेरै माया गर्नुभएकोमा सबै जनतालाई अनि दाइलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यहाँ बोलाउनु भएकोमा।
thank you so much. र आमालाई केही छ भन्नुपर्ने? अब तपाईँको शुभचिन्तकहरूले हेरिराख्नु भएको छ।
मलाई त आज धेरै खुसी लागेको छ। आज यस्तो ठाउँमा मेरो छोराले बोल्न ल्यायो है, धेरै खुसी लागेको छ। अझै अझै राम्रो राम्रो ठाउँमा बोल्न पाऊँ मैले होइन।
हजुर,
सबैजना खुसी हुन्, सबैजना खुसी भएको म चाहन्छु हेर्न होइन। म मात्रै होइन, सबैजना खुसी हुन् होइन। हामीले कसरी दुःख पीडा गरेर भोगेर हामी यहाँसम्म आयौँ होइन। यो हाम्रो भिडियो कस्तो लाग्छ सबैजनाले राम्रो भनिदिनु होला होइन। सबैलाई thank you भन्छु।
ल thank you तपाईँहरूलाई, thank you,
नमस्ते।
हस्, thank you so much दाइ।
thank you.